हुँदैन रहेछौँ, तर हामी चाहिँ झगडाको कारण बनिँदो रहेछौँ। यहाँ भन्दैछ, तपाईँले हामीलाई छिमेकीहरूको लागि झगडाको स्रोत तुल्याउनु भएको छ। अन्त को चाहिँ हो यो छिमेकी? सो यो छिमेकीलाई हामी हेरौँ आज है। अनि यो छिमेकीको बारेमा बाइबलमा लुकाको किताब 10 अध्यायमा कुरा गरेको छ। सो यो छिमेकी चाहिँ को रहेछ भनिकन एक दिन प्रभु येशू ख्रीष्टलाई एउटा मान्छेले सोधेको छ। अनि एउटा शास्त्री प्रभु कहाँ आएको छ अनि उसले के गरेको छ भन्दाखेरि चाहिँ नि लुका किताब 10 अध्यायमा उसले प्रभु येशू ख्रीष्टलाई जाँच्नलाई आएको थियो। अनि उसले जाँच्नु आउँदै गर्दाखेरि नि उसले प्रभुलाई सोधेको छ, सबैभन्दाखेरि ठुलो आज्ञा चाहिँ कुन चाहिँ हो? लुका किताब 10 अध्यायको 25 देखि यहाँ हामी छिमेकीको एउटा उखानलाई भेटाउँछौँ। अब हामीले चाहिँ जहिले पनि उखानमा ध्यान लगाउनुपर्छ। अनि जब हामी उखानमा ध्यान लगाउँछौँ नि, हाम्रो जीवनको अड्कोहरू, हाम्रो जीवनमा नबुझेका कुराहरू खोलिन थाल्छ। सो लुका किताब 10 अध्यायमा यहाँ यसरी लेखेको छ, 10 अध्यायको 25 देखि लिएर म पढ्नु पर्यो। यसरी लेखेको छ, व्यवस्थाको एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखेको छ, के तिमीले पढ्यौ? सो यो मान्छेले भन्दैछ अनन्त जीवन प्राप्त गर्नलाई के गर्नु? अब ऊ पण्डित थियो, ऊ जान्ने थियो, ऊ अनुभवी थियो, उसकोमा धेरै बेसी अनुभव थियो। सो उसले प्रभुलाई सोध्दैछ, व्यवस्थामा मैले चाहिँ अनन्त जीवन पाउनुलाई के गर्नु? अनि प्रभुले भन्नुहोस्, तिमीले पढेको छौ वचन? उसले भन्दैछ यस। अनि के हो त भनेर उसले एन्सर दिँदैछ। तिनले भने, तैँले आफ्ना परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। दुईवटा कुरा उसले भन्यो, love the Lord with all your heart, है, तँसँग भएको सबै कुराले प्रभुलाई प्रेम गर। के केले प्रेम गर्नु भन्दाखेरि चाहिँ त्यहाँ बताएको छ, सारा हृदयले, सारा प्राणले, सारा समझले र सारा मनले प्रेम गर्नु। अनि त्यहाँदेखि आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। अघि नि भजन सङ्ग्रह 80 को 5 अनि 6 मा के भन्दै थियो भने नि, हामी चाहिँ हाम्रो छिमेकीको लागि झगडाको स्रोत भएका छौँ। तर परमेश्वरको लले चाहिँ हामीलाई के सिकाएको छ भन्दाखेरि चाहिँ हामीले हाम्रो छिमेकीलाई आफैलाई जस्तै, कोही कोही बेला नि हामी प्रेम गर्छौँ तर आफैलाई जस्तो हामी प्रेम गर्दैनौँ। हामी जब पनि हामी छिमेकीलाई प्रेम गर्ने कुरा आउँछ, हाम्रो टलरेन्सको लेभल चाहिँ जिरो हुन्छ, जिरो हुन्छ। थुप्रोपल्ट हामी हाम्रो अतीतलाई, हाम्रो पृष्ठभूमिलाई, हाम्रो जीवनको फेलियरलाई, हामीलाई प्रभुले कुन चाहिँ दलदले हिलोबाट उठाउनु भएको हामी एकदमै बिर्सिन्छौँ, एकदमै बिर्सिन्छौँ। प्रभुलाई त प्रेम नै गरिरहेको हुन्छौँ, तर यो मान्छेले नि अझै आफैलाई धर्मी ठहराउने खोजेर प्रभुलाई सोधेको छ। यसरी भनेको छ, उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिकै जवाब दियो, त्यसै गर र तिमी जिउनेछौ। तर 29 पदले भन्दैछ, तिनले आफैलाई धार्मिक देखाउने इच्छा गरेर यीशुलाई भने, मेरो छिमेकी चाहिँ को हो त? को हो त? एउटा प्रश्न सोध्दैछ, who is my neighbour? हामी नि पहिलो आज्ञा पालन गर्नुमा थुप्रोपल्ट सफल हुन्छौँ, तर दोस्रो आज्ञामा हामी असफल भइरहेका हुन्छौँ। प्रभुलाई प्रेम गर्नु त सजिलो छ नि, प्रभु प्रेमिलो हुनुहुन्छ, प्रभु यति साह्रो प्रेमिलो हुनुहुन्छ। बाइबलले भन्छ पहिला उहाँले हामीलाई प्रेम गर्नुभएको, हामीले उहाँलाई कसरी प्रेम गर्यो अरे भन्दाखेरि नि बाइबलले भन्छ, फर्स्ट he loved अस। पहिला चाहिँ उहाँले हामीलाई प्रेम गर्नुभएको अरे नि त, अन्त हामीले उहाँलाई प्रेम गरेको अरे। प्रभुलाई प्रेम गर्नु कसैलाई पनि गाह्रो छैन, वास्तवमा कसैलाई पनि गाह्रो छैन। प्रभुलाई प्रेम गर्नु सक्छ मान्छेले, तर अब छिमेकीलाई पनि आफैलाई जस्तो प्रेम गर्नु भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदैछ है। यहाँ के भन्दैछ भने, येशूले जवाब दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर तल जाँदै थियो। सो प्रभुले एउटा दृष्टान्तमा एन्सर दिनुभयो। अनि त्यो डाकुहरूको फेला पर्यो, तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देख्यो र त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोतिर तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भर्यो र त्यस कहाँ गएर तेल र दाखमद्य लाएर त्यसको घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा यी 3 जना मध्ये डाकुहरूको हातमा पर्ने मानिसको छिमेकी चाहिँ कुन चाहिँ ठहर्यो त? तिनले भन्यो, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। सो यहाँ हामी के देख्छौँ भने नि, छिमेकी चाहिँ को रहेछ त, को चाहिँ रहेछ हाम्रो छिमेकी भन्ने कुरालाई बताएको छ यहाँ। अनि यो छिमेकीको बारेमा बाइबलले भन्दैछ, यो छिमेकीको अवस्था चाहिँ कस्तो छ भन्दाखेरि मैले यसलाई इङ्ग्लिसमा पढ्दै थिएँ। इङ्ग्लिसमा यसो भनेर लेखेको छ, Then Jesus answered and said, a certain man went down भनेर लेखेको रहेछ है। एउटा मान्छे के भने नि, ऊ चाहिँ तल्लो अवस्थामा गयो, खसालियो। वेन्ट डाउन भनेको चाहिँ नि गिर्नु। त्यसलाई जुन चाहिँ शब्द चलाएको छ ग्रिक भाषामा, त्यसलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ त्यसलाई काटाबाइनो भनेको छ, KATABAINO। काटाबाइनो भनेको चाहिँ टु फल, एउटा अवस्थादेखि गिर्यो त्यो मान्छे है। अनि ऊ गिर्दैछ, ऊ चाहिँ कहाँ जाँदैछ भन्दाखेरि चाहिँ यरुसलेमदेखि यरियोमा जाँदैछ। अनि यरुसलेम भनेको चाहिँ नि दोहोरो शान्तिको ठाउँ हो, जेरुसालेम है। जेरु भनेको दोहोरो, सालेम भनेको शान्ति। दोहोरो शान्तिको ठाउँदेखि नि यो मान्छे कहाँ जाँदै थियो भन्दाखेरि नि यरियोमा जाँदै थियो। अब यो यरियो भनेको चाहिँ नि एउटा श्रापित सहर थियो। यहोशूको किताब 6 अध्यायको 26 अनि 27 पदमा यहोशूले सराप दिएको ठाउँ थियो। यदि यो सहरलाई कसैले निर्माण गर्यो भने नि ऊ चाहिँ उस जग राख्ने मान्छेको चाहिँ जेठो छोरा मर्छ। अनि जब उसले पर्खाल गेट बनाइसक्छ, उसको कान्छो छोराको मृत्यु हुन्छ। साँच्चै नै समयमा त्यो घटना घट्यो, साँच्चै नै घट्यो, किनभने प्रभुको दासले अख्तियारमा प्रभुको अगाडि यो कुरा भनेको थियो। तर हामी यहाँ के देख्छौँ भन्दाखेरि नि एउटा मान्छे नि त्यो अवस्थाबाट अब यरियोमा जाँदैछ। अनि यरियो चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ डाकुले लुट्छ उसलाई। हेर्नुहोस्, एउटा शिक्षालाई हामीले जीवनमा सिक्नुपर्छ। तपाईँ यरुसलेममा छ भने यरियोमा जाने कोसिस नगर्नुहोस्, त्यहाँ चाहिँ जहिले पनि लुट्छ डाकुले है। दोहोरो शान्तिको ठाउँमा हुन्छ नि भाइ बहिनीहरू, जीवन बदलेको हुन्छ नि, राम्रो भइसकेको हुन्छ जीवन, त्यहाँदेखि फेरि उसलाई गएर एकपल्ट पाप ट्राई गरिदिउँ कि जस्तो लाग्छ नि। यरियो चाहिँ नि it's very unforgiving place. तपाईँलाई डाकुले छोड्दैन, दया माया गर्दैन। त्यहाँ चाहिँ डाकुको हातमा चाहिँ नि दया माया छैन। त्यो डाकु चाहिँ को हो भन्दाखेरि यूहन्ना 10:10 भन्छ, चोर त चोर्नु, मार्नु अनि नाश गर्नु आउने डाकु हो। त्यसको उद्देश्य नै के हो भन्नुहोस् त? चोर्नु, मार्नु र नाश गर्नु। एकपल्ट तपाईँले यरियोलाई ट्राई गर्नुहुन्छ नि लाइफमा, it is not going to forgive you. त्यसले चाहिँ नि तपाईँलाई क्षमा गर्दैन। अब यसको यो हरेक लेसनको चाहिँ दुईवटा भाग हुन्छ। फर्स्ट लेसन चाहिँ हामीले यो सिक्नुपर्छ, तपाईँ यरुसलेमको ठाउँमा हुनुहुन्छ भने चाहिँ नि तपाईँ यरियोमा जाने कोसिस गर्नु हुँदैन। तरै भए तापनि यरियोमा जाने मान्छेहरू हुन्छ, यरियोमा जाने मान्छेहरू हुन्छ। सो त्यो यरियोमा जाने मान्छेको एउटा अवस्थालाई बताउँदैछ। ऊ जाँदै थियो यरियोमा, अनि यरियोमा जाँदै गर्दाखेरि चाहिँ ऊ डाकुहरूको हातमा फेला पर्यो भनेर लेखेको छ है। डाकुहरूको हातमा मात्रै फेला परेन, तर के गरेको छ भन्दाखेरि डाकुले चाहिँ नि त्यसलाई के गर्यो भन्दाखेरि चाहिँ नाङ्गै पारेर पिट्यो। यरियो चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ नि तपाईँलाई नाङ्गै बनाइदिन्छ, चरित्र, धन, सम्पत्ति, व्यवहार। यरियोमा जाने मान्छे चाहिँ नि डाकुको हातमा फेला पऱ्यो भने चाहिँ नि त्यसले तपाईँको धार्मिकतालाई चोरिदिन्छ, त्यसले तपाईँको पवित्रतालाई चोरिदिन्छ है। त तपाईँमा भएको जति पनि कुराहरू छ जो चाहिँ तपाईँको महिमाको कुराहरू थियो, यरियोको डाकुले चाहिँ नि एउटा पनि छोड्दैन, त्यसले नाङ्गो बनाएर पिट्छ अनि अधमरो बनाएर नि छोडिदिइराख्यो। अधमरो त्यो बाँचेको हो कि मरेको हो, त्यस्तो अवस्थामा यो मान्छेलाई छोडिदिइराखेको थियो। तर के भयो त भन्दाखेरि चाहिँ अब यसको एउटा लेसन हामीले ल्याउँ यहाँबाट। यरियोमा तपाईँ यरुसलेममा छ भने यरियोमा नजानुहोस्। सुध्रिनु भएको छ नि जीवनमा, राम्रो बन्नेको छ नि, यरियोमा जाने कोसिस नगर्नुहोस्।
किनभने यरीहोले तपाईँलाई माफ गर्दैन, यरीहोले तपाईँलाई नाङ्गै बनाइदिन्छ, यरीहोले तपाईँलाई अधमरो बनाइदिन्छ। तर अब यहाँ अर्कोपट्टि चाहिँ के छ भने नि, संयोगले यहाँ के भयो भन्दाखेरि now by a chance भनेर लेखेको रहेछ। संयोग त थिएन, केही कुरा पनि संयोगले हुँदैन, तर परमेश्वरको प्रेमले। तर अब यहाँ भन्दैछ, प्रभुले नै भन्नुभएको, संयोगले के भयो भन्दाखेरि चाहिँ, संयोगले चाहिँ त्यहाँ को आएछ भन्दाखेरि चाहिँ यहाँ भन्दै संयोगले एकजना पुजारी त्यो बाटो भएर जाँदै थियो है। एउटा पुजारीको घर जाने बाटो या कता जाने बाटो थियो, त्यही बाटो नै पर्थेछ। त्यहाँ जाँदै थियो। अनि यो पुजारी चाहिँ नि प्रभुलाई प्रेम गरेर आएको भर्खर, आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले प्रेम गरेर आएको है। उसले एउटा भागलाई जिएर फर्किँदै थियो, तर अब त्यहाँ अर्को भागलाई जिउने मौका थियो उसको अगाडि, चान्स थियो, या त उसले उसको दायित्व थियो, जिम्मा थियो, जिम्मा थियो। परमेश्वरले नि त्यो मान्छेको छेउमा पठाइदिनु भयो, उसलाई देखाइदिनु भयो त्यो परिस्थिति। अनि जाँदै गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ नि, जाँदै गर्दाखेरि उसलाई देख्यो अरे, उसलाई देख्यो अरे। अनि तर उसलाई देखेर चाहिँ नि उसलाई त्यत्तिकै स्किप गरेर गएछ। उसलाई देखेछ and he passed by other side भनेर लेखेको छ। ऊ अर्कोपट्टि गयो, उसले अनदेखा गर्यो है, अनदेखा गर्यो। बाइबलमा हामीलाई सिकाएको छ, हामीले भलाइ गर्नु जानेर पनि नगर्नु चाहिँ पाप हो भनिकन। हामीले देखेर अनदेखा गर्नु हुँदैन। हामीले देखेको कुरालाई चाहिँ नि जहिले पनि प्रभुले मेरो अगाडि, हामी थुप्रोपल्ट उत्तर माग्छौँ नि है प्रार्थनाको, तर त्यो प्रार्थनाको उत्तर वास्तवमा तपाईँ नै हो। तपाईँले त्यो कुरालाई बुझ्दै हुनुहुन्छ भने नि तपाईँ नै हो। कतिपल्ट हामी चाहिँ के भन्छौँ, ओ म त सक्दिनँ, फलानुले सक्छ। होइन, तपाईँकोमा प्रार्थना गर्ने शक्ति छ। You have something, तपाईँसँग केही यस्तो कुरा छ जुन चाहिँ कुरालाई चाहिँ तपाईँले यदि व्यवहारिकतामा ल्याउनु भयो भने चाहिँ है त्यसले कार्य गर्छ, त्यसले काम गर्छ पक्का। अनि प्रभुको काम गर्नु सजिलो चाहिँ छैन वास्तवमा। त्यसले गर्दाखेरि बाइबलले के भनेको छ भने नि, प्रभुको काम गर्दै चाहिँ हामीले खुसी भएर गर्नुपर्छ, खुसीसँगले। किनभने नि हामीले गनगनको साथमा, विरोधको साथमा, विवादको साथमा गऱ्यो भने चाहिँ त्यो चाहिँ नगरेकै एउटै हो। त्यो गर्नु र नगर्नु एउटै हो। प्रभुलाई पनि कचकचे मन पर्दैन है, गनगनेहरू प्रभुलाई मन पर्दैन। बाइबलमा के भनेको छ, कचकचे स्त्रीसँग एउटै घरमा बस्नु भन्दाखेरि त बाहिर आँगनमा बस्नु गएर राम्रो हो। कतिजनाले गर्छ गर्नु चाहिँ, तर गरेको भन्दा बेसी गन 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 गरेर नगरे पनि हुन्थ्यो बरु भन्दाखेरि भनेको जस्तै बनाइदिन्छ है। We have to be cheerful giver. So यो मान्छेले के गर्यो, गरेन, एटलिस्ट अब जे भए पनि गरेन, यो मान्छेले गर्नै चाहेन, त्यो पनि गलत थियो, त्यो पनि गलत थियो है। त हाम्रोमा छ र पनि नगर्नु चाहिँ त्यसलाई चाहिँ कप्टी भन्छ नि त है। सो उसले के गर्यो भन्दाखेरि त्यो मान्छे गयो, उसले नदेखेको जस्तो गरेर गयो। त्यहाँदेखि फेरि अर्को आएछ, पुजारीको बादमा लेवी आएछ। त्यसको बादमा यहाँ के भन्दैछ भने लेवी पनि त्यसै ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। अब पुजारी थियो फर्स्टमा, अनि अर्को लेवी है, पुजारीकै खालको, त्यही खलकको, त्यही क्लानको मान्छे थियो, तर उसले पनि के गर्यो भन्दाखेरि उसले पनि तर्केर गयो। कतिजनाले मुखले मात्रै ठिकै पार्छ नि है, तातो लगाउ ल खाऊ, कस्तो है तिम्रो लागि प्रार्थना गरिरहेको छु, यो भन्नु कस्तो सजिलो छ, गर्नु अर्कै लेभल हो नि, गर्नु अर्कै लेभल हो। तर म के भन्छु तपाईँहरूलाई आज परमेश्वरको वचन अनुसार है, हामीले गर्दै गर्दाखेरि पनि नि खुसीसँगले गर्नुपर्छ। बाइबलले के भनेको छ, God loves the cheerful giver. परमेश्वरले नि खुसीसँग गर्नेलाई मन पराउनुहुन्छ, दिनेलाई। पढौँला एकपल्ट, कतिमा छ यो मेरो नोट्समा छैन, तर दोस्रो कोरिन्थी 9 अध्यायमा होला है, 6:9 हो या 9:6 लेखेको छ। दोस्रो कोरिन्थी 9 अध्यायको 7 पद, 6 अनि 7 पदलाई हामी हेरौँ। त्यहाँ के भनेर लेखेको छ भने नि, तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, तर न त करकापमा परेर, किनकि खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ।
God loves a cheerful giver, खुसीसँगले दिनेलाई। कतिले दिन्छ तर दिएको यति साह्रो बेसी चर्चा गर्छ, यति साह्रो बेसी डङ्का पिट्छ है, त्यो लिने मान्छेलाई पनि लिउँ कि नलिउँ बनाइदिन्छ, यति साह्रो शब्द लगाएर है। हेर्नुहोस्, परमेश्वरको वचनले हामीलाई के सिकाएको छ भन्दाखेरि we have to do it cheerfully. हामीले जबसम्म खुसीसँगले गर्दैनौँ नि, एक दिन नि त्यो खुसीसँगले नगरेको चाहिँ परमेश्वरको खातामा चढेकै हुँदैन। त्यो परमेश्वरलाई चाहिँ खुसीसँगले दिने मन पराउनु हुँदो रहेछ। किन भन्दाखेरि नि मैले यो वचनलाई पढ्दै थिएँ, यसरी लेखेको छ, पहिलो कोरिन्थी 13 अध्यायमा यसरी लेखेको छ। के भनेर लेखेको छ भने नि, पहिलो कोरिन्थी 13 अध्याय यसो भनेर लेखेको छ, 13 अध्यायको 1 देखि लिएर 3 पदमा, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्रै हो। मानिसको भाषामा बोल्नु, स्वर्गदूतको भाषामा बोल्नु ठुलो वरदान हो, तर विदाउट लभ गऱ्यो भने चाहिँ त्यो चाहिँ हल्ला मात्रै रहेछ। मसँग अगमबानी गर्ने शक्ति होला र सबै रहस्यहरू र ज्ञानहरू बुझ्न सकुला, पहाडहरू हटाउनु समेतको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने त्यो केही पनि होइन। नथिङ। परमेश्वरको रेजिस्टर नै हुँदैन रहेछ नि त त्यो चाहिँ। यदि मैले सारा सम्पत्ति बाँडिदिएर मेरै शरीर जलाउनलाई दिइहालेँ र पनि मसँग प्रेम छैन भने केही लाभ हुँदैन है। त्यसले गर्दाखेरि when we do, हामी जब केही कुरा गर्छौँ नि, we have to do it cheerfully, खुसीसँगले गर्नुपर्छ, खुसीसँगले है। अनि कलसीको किताब 3 अध्यायको 23 पदले हामीलाई के भन्छ, यो पनि म पढिदिनु पर्यो। कलसी 3 अध्यायको 23 पदलाई, 23 अनि 24 पदलाई म पढ्न चाहन्छु। कलसी 3 को 23 अनि 24 पद यहाँ के भनेर लेखेको छ भने नि, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्नो उत्तराधिकार इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु ख्रिस्टको सेवा गरिरह, किनकि आफूले गरेको कुकर्मको फल कुकर्मीले पाउनेछ र यसमा पक्षपात हुने छैन। प्रभुले हामीलाई जे पनि गर्नु लाउनुहुन्छ नि खुसीसँगले, खुसीसँगले। एउटा हातले गरेको अर्को हातले पनि थाहा नपाओस् भनेको छ अर्को ठाउँमा, होइन? कतिपल्ट हामी भन्छौँ गरेको यति साह्रो गरेको हामी चर्चा गर्छौँ, तर त्यो त हामीले केही पाउँदैन। यही पृथ्वीमै हामीले इनाम पाइहाल्यो भने त हामीले आउनेवाला युगमा केही पनि पाउँदैनौँ। यो मान्छेहरूले नि हामी के देख्छौँ भन्दाखेरि यो लुकाको किताब 10 अध्यायमा गर्दै गरेन यिनीहरूले फर्स्ट ह्यान्ड त। अब तीन किसिमको मान्छे हामी देख्छौँ। एउटा चाहिँ गर्दै नगर्ने मान्छे, गर्दै गर्दैन मतलब छैन उसलाई। अर्को चाहिँ गर्ने मान्छे, तर उसले खुसीसँगले गर्दैन, उसले पनि अलरेडी इनाम गुमाइसकेको छ। तर तेस्रो व्यक्तिलाई हामी देख्छौँ यहाँ। अनि तेस्रो व्यक्ति चाहिँ को रहेछ भन्दाखेरि लुका किताब 10 अध्यायमा गएर हेऱ्यो भने नि 33 पदमा लेखेको छ, तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो। सो यहाँ हामी के देख्छौँ भन्दाखेरि नि एउटा मान्छे, ऊ चाहिँ सामरी थियो। अनि सामरीहरूलाई चाहिँ नि त्यति बेलाको समयमा है मान्छेले के एकदमै तल्लो नजरले हेर्ने गर्थ्यो। यीशु ख्रिस्टलाई पनि नि, जब यीशु ख्रिस्टले काम गर्दै गर्नुहुन्थ्यो, बाइबलमा यूहन्ना 8 अध्यायको 48 पदमा त्यहाँ के भनेको छ भन्दाखेरि नि यीशु ख्रिस्टलाई तँ चाहिँ एउटा सामरी होस्, तँलाई चाहिँ भूत लागेको छ भन्थ्यो है। प्रभु यीशु ख्रिस्टले काम गर्दै गर्नु हुँदाखेरि नि यीशु ख्रिस्टलाई थुप्रो मान्छेहरूले आरोप लगाउँथ्यो। फरिसी शास्त्रीहरूले यीशु ख्रिस्टलाई सामरी भन्थ्यो, भूत लागेको छ भन्थ्यो। यीशु ख्रिस्टको आफ्नै परिवारकोहरूले के भन्थ्यो, यसको होस ठेगानमा छैन भन्थ्यो है। मान्छेको आफ्नो आफ्नो तरिकाहरू थियो। यीशु ख्रिस्टको आफ्नै चेलाहरूले पनि पत्याउँदैन थियो, लो अब जाउँ हामी मरौँ भन्थ्यो। तर एउटा कार्यलाई गर्दै गर्दाखेरि as a body of Christ हामी ख्रिस्टको क्यारेक्टरलाई बोकेर जब कामहरू गर्छौँ नि, वास्तवमा हाम्रोमा आउँछ भनाइहरू, भूत लागेको जस्तो लागिरहेको हुन्छ मान्छेलाई। प्रेम गर्दै गर्दाखेरि, सत्यतालाई बोल्दै गर्दाखेरि है, वास्तव परमेश्वरको कुरालाई गर्दै गर्दाखेरि होसमै छैन भनिकन यीशु ख्रिस्टको आफ्नै परिवारकोहरू यीशु ख्रिस्टलाई घरिघरि लिनु आउँथ्यो, घरिघरि लिनु आउँथ्यो। के भन्थ्यो, ओ यसको होस ठेकानमा छैन। किनभने यीशु ख्रिस्टले नि त्यो जीवन र आत्माको व्यवस्थालाई ल्याउँदै हुनुहुन्थ्यो। अब बाइबलले चाहिँ के भनेको छ भने जीवन र आत्माको व्यवस्थाले चाहिँ नि हामीहरूलाई पाप र मृत्युको व्यवस्थादेखि चाहिँ स्वतन्त्र गराएको छ। म सम्झिँदै थिएँ यो घटनालाई पढ्दै गर्दा, किन यो पुजारीले गरेन होला, किन यो लेवीले गरेन होला? उनीहरूले गरेकै हो नि अगाडिको दिनमा, उनीहरूले पक्का गरेको हो, पक्का गरेको हो। तर उनीहरू गर्दा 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 वाक्कै भइसकेको थियो। हुन्छ नि साँच्चै नै यति साह्रो है। म एउटा अभियानको खेताला हो अनि मैले अनुभव गरेको छु भलाइ गर्नु प्रभुको काममा। तपाईँहरू पनि हुनुहुन्छ, अफकोर्स तपाईँहरूकोमा पनि छ। अब आज मैले बोलेकोले गर्दाखेरि मैले अनुभव बाँटेको हो। त्यो भलाइ गर्नु चाहिँ नि कोही कोही बेला गाह्रो हुन्छ, चुनौतीपूर्ण हुन्छ, डर लाग्छ अर्को पालिदेखि चाहिँ है। किनभने हाम्रो नेपालीमा एउटा भनाइ छ नि, अम्ला दिँदा डुडोलै निल्छ भन्छ नि है। साह्रै छ त्यो कुरा पनि। कोही कोही बेला त मान्छेले घोप्टो पर म तँलाई टेकेर हिँड्छु भन्ने जस्तै व्यवहार पनि गर्छ। तर बाइबलले चाहिँ हामीलाई एउटा कुरा सिकाएको छ रोमी 12:21मा कि हामी कहिले पनि खराबीसँग हार्नु हुँदैन, खराबीसँग हार्नु हुँदैन। म मेरो एउटा प्र्याक्टिकल, मेरो एउटा अनुभव तपाईँलाई बताउनु पर्यो। एक दिन नि म सानो हुँदाखेरि सायद म त्यति बेला मेरो ठुलो दिदी मेडिकल कलेज पढ्दै थियो। म त्यति बेला क्लास 6, 7 या 8 त्यस्तो कति कति क्लास पढ्दै थिएँ, त्यस्तै कति थियो। मेडिकल कलेजमा पढ्दै थियो मेरो ठुलो दिदी। अनि रोहित दाजुले पनि कलकत्तामा पढ्नु जानुको लागि तयारी के हुँदै थियो, त्यस्तै के भइरहेको थियो। अनि हाम्रो पापाले चाहिँ त्यति बेला दिल्लीबाट लेदरको ज्याकेटको बिजनेस गर्नुहुन्थ्यो। पापाले गएर लिएर आएर अन्त त्यो लेदरको ज्याकेटको बिजनेस गर्नुहुन्थ्यो। अनि लेदरको ज्याकेट, घडी, त्यति बेला अब हाम्रो घरभित्र एउटा के भन्नु, एउटा फाइनेन्सियल च्यालेन्जेसहरू थियो थुप्रो, किनभने अब सबैजना बाहिर पढ्दैछ, अब फर्स्ट टाइम एउटा अनुभव घरमा है, त्यो सबै भइरहेको थियो, चलिरहेको थियो। र त्यसको बिचमा एकजना केटा लाई लिएर आएको थियो। अनि त्यो केटा चाहिँ कहाँको हो थाहा छैन, अझसम्म पनि मलाई थाहा छैन उसको बारेमा। तर त्यो केटालाई मैले माया गर्थेँ कि पुरा पुरा माया गर्थेँ। अनि माया गरेर आफ्नो आफ्नो सबै लाउने लुगाहरू पनि दिन्थेँ। भरे त्यो केटा चाहिँ घरमा ल्याएर राखेको थियो, पापाले ल्याउनु भएको थियो या कसरी आएको थियो थाहा छैन। त्यो केटा चाहिँ चोर रहेछ, चोर होइन अब डाकु रहेछ खासमा चाहिँ त्यो केटा। त्यो केटाले चाहिँ नि घरमा भएको त्यो दिन चाहिँ घरमा कोही पनि थिएन र म पनि माथिल्लो तला, मेरो साथी चाहिँ तलमाथि बस्थ्यो, म मेरो साथीकोमा गएको थिएँ। साथीकोमा गएको बेलामा चाहिँ घरको ग्यास खुल्लै राखिदिएर त्यहाँ भएको लेदर ज्याकेटहरू सबै चोरेर टाप्दैछ त्यो केटा त है। भरे आउँदाखेरि त अब प्रभुको अनुग्रहमा आमा आउनुभयो घरमा। आमा आउनु हुँदाखेरि त घर ग्यास खुल्लै है। त्यहाँदेखि त त्यो सबै चिजबिजहरू पनि लगेर कहाँ गयो, अब अहिलेसम्म त्यो केटा कहाँ छ के छ थाहा छैन है। त्यो दिन यति साह्रो धुला खाएँ मैले, यति साह्रो धुला खाएँ है। केस पनि यस्तो यस्तो सिउँदो छुट्टा केस पुरा थियो मेरो, सिउँदो छुट्टाको केस थियो है। केसमा पक्रेर चाहिँ आमाले चाहिँ नि यसरी सिटिङ रुममा चाहिँ डल्लै घुमाइदिनु भएको मलाई है। मलाई मनमा कस्तो भने नि धोका भन्ने क्या, माया गरेको धोका। यस्तो अबदेखि चाहिँ म कसैलाई जिन्दगीमा भरोसा गर्दिनँ भन्ने भयो क्या। अब त्यस्तो त्यस्तो खालको धोका भेटेको नि त त्यो एजमा है। तर प्रभुले मलाई निको पार्नुभयो नि। तर नि त्यो धोका निकै वर्षसम्म है, त्यो कलिलो हृदयभित्र पनि नि त्यो धोका धेरै वर्षसम्म गाडेर बसेको थियो। अनि त्यो धोकाले चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ नि अब त्यस्तै अनुहार भएको मान्छे देख्यो भने पनि है मनै नपर्ने भइसकेको थियो। अब म सेमी कन्सियस लेभलमा मैले भनेको तपाईँले रिलेट गर्दै हुनुहुन्छ हजुर? जीवनमा धोका त्यति बेला सुजु दिदीहरू पनि तल क्वार्टरमै हुनुहुन्थ्यो है, हामी सँगै हुर्केको। सो हाम्रो घरभित्र चाहिँ मैले त्यसरी धुला खाँदै थिएँ दिदी। यस्तो धोका भयो। तर कति समयसम्म नि यस्तो भयो हृदयमा, अबदेखि चाहिँ कसैलाई क्या अब कसैलाई भरोसा नगर्ने। तर परमेश्वरले मलाई हिल गर्नुभयो है। त्यो दया गर्ने हराउँदै हराउँदैन। अहिले पनि कोही कोही बेला यस्तो हुन्छ कि म अब चाहिँ यस्तो कठोर हुन्छु भन्छ, भरे नि त्यो मान्छेले खाएको छैन अरे भनेर सुन्यो भने मलाई रातभरि निन्द्रा लाग्दैन है। कुनै सेवक चाहिँ नि यस्तो भयो अरे भनेर चाहिँ नि म कति यस्तो स्लिपलेस नाइट हुन्छ।
मलाई आज चाहिँ मस्त सुत्छु भनेको पनि सुत्नै सक्दिनँ। प्रभुको अनुग्रह है। कोही कोही बेला मैले प्रार्थना पनि गरेँ, प्रभु यो हटाइदिनुहोस् न, मलाई नै किन सबै यस्तो भएको भन्ने जस्तो लाग्छ। हुन त सबैलाई नै त्यस्तो हुन्छ होला, मेरो आफ्नै अनुभव तपाईँलाई बताएको है। यो पुजारीको लाइफमा पनि नि सायद धोका खाएको थियो उसले है। त्यस्तो एरियामा जाने त कति भेटाएको भेटाएको नि है। अनि त्यो भेट्दा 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 कोही कोही बेला नि हाम्रो हृदय कठोर भइसकेको हुन्छ, किनभने हामीलाई चोट लागेको हुन्छ, हामीलाई क्षति भएको हुन्छ, हामीलाई मान्छेले त्यसरी अन्याय गरेको हुन्छ, माया गरेको भलाइको साटो बुराइ गरिदिएको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ नि हामी त्यो अनुभवमा बस्छौँ, अड्किन्छौँ। आजको यो वचन सुन्दै गर्दाखेरि कतिजना तपाईँहरू यस्तो अनुभवमा अड्किनु भएको छ, जहाँ चाहिँ तपाईँलाई मान्छेले धोका दियो, अनि त्यो धोकाको कारणले गर्दाखेरि तपाईँको त्यो दयाको भाग त्यो दिनदेखि भत्क्यो है। सायद यो पुजारीले भन्यो होला, कसले जा भनेको थियो तँलाई, तँलाई कसले जा भनेको थियो, यत्रो सम्झाएकै हो, यत्रो बताएकै हो, किन गइस्, ठिक्कै पर्यो है। त्यो पनि एउटा समाधान हो, त्यो पनि एउटा तरिका हो। तर बाइबलले भन्दैछ, मैले सबै कुरा बेचेर दिए पनि मेरोमा प्रेम छैन भने चाहिँ नि त्यो व्यर्थै हो भनेको छ। अगाडि गरेका कुराहरूको त नि कोही कोही बेला हामी एउटा घटनाले, सो ट्रमा भन्छ नि त्यसलाई इङ्ग्लिसमा, घात भन्छ, घात इङ्ग्लिसमा चाहिँ ट्रमा भन्छ, नेपालीमा चाहिँ अघात भन्छ। हाम्रो जीवनमा पनि यस्तो अघात आएको हुन्छ, त्यो अघातको ठाउँबाट हामी हेर्छौँ जे कुरालाई पनि। अनि जब हामी त्यो अघातको ठाउँबाट हेर्छौँ नि, त्यो अघातको ठाउँबाट हेऱ्यो भने चाहिँ हामी हाम्रो जिम्मालाई पुरा गर्न सक्दैनौँ। यो लेवीकोमा पनि त्यस्तै भएको थियो होला। अनि हामी हरेकको जीवनमा पनि नि है धोका पाएको छौँ नि हामीले है। हुनुहुन्छ तपाईँहरू यहाँ कतिजना जीवनमा धोका पाउनु भएको छ? यसो हात देखाइदिनुहोस् त। हजुर, अरूहरूले पाउनु भएको छैन धोका? ओके, थुप्रोले पाएको रहेछ, कतिले त पाएको पनि छैन रहेछ धोका है। है धोका पाउनु भने नि हरेस नखानुहोस्, तपाईँलाई पहिल्यै भनिदिएको यो है। हामी नि प्रभुको काम गर्दाखेरि सधैँ सेफ साइड चाहिँ हुँदैन, जोखिमपूर्ण हुन्छ। जोखिम कतिजना मान्छे चाहिँ के हुन्छ नि, जोखिमलाई देखेर नै पहिला सुपर क्यालकुलेट गरिदिएर ऊ परदेखि नै टाप दिन्छ है, केही भएकै हुँदैन, नभइकन उसले यस्तो डरलाग्दो हाइपोथेसिस क्रिएट गरिदिन्छ। तर क्रुस बोकेर हिँड्नु नै जोखिम हो। हेर्नुहोस्, प्रभुको प्रेम बोकेर हिँड्नु नै जोखिम हो। अन्त प्रभुले भन्नुभयो, संसारमा तिमीहरूलाई कष्ट हुन्छ, त्यो कष्ट दुख्छ, त्यो कष्ट हुँदै गर्दाखेरि साह्रो हुन्छ। तर यहाँ एकजना सामरी मान्छे आउँछ। यो सामरियालाई चाहिँ नि, सामरियाको मान्छेहरूलाई चाहिँ नि यति साह्रो तल्लो नजरले हेर्थे त्यति बेला नि सबैजनाले है। सामरियालाई कुकुर भनेर भनेको छ एउटा त्यो स्त्रीलाई प्रभुले है। त्यहाँदेखि प्रभु येशू ख्रीष्टलाई पनि भूत लागेको तँ एउटा सामरी होस् भन्ने लुका 8:48 भनेको छ। यूहन्ना 4:9 है त्यो सामरियाको स्त्रीले के भनेको छ, तपाईँ यहुदी भएर म एउटा सामरीको हातबाट पानी पिउने। है, यहुदीहरूले त नि सामरीले छुको पनि खाँदैन थियो है। कोही कोही बेला हामीलाई घृणा छ भने नि एउटा मान्छेसँग है, त्यो मान्छेले यो चिज दिएको भने हामीलाई हेर्नु पनि मन पर्दैन नि है, यस्तो घृणा गर्छौँ हामी। सुन्नुहोस् है, त्यो चाहिँ नि हो, त्यो बिटरनेसले चाहिँ हामीलाई नि हाम्रो सिक्का हराएको थाहा पाउँदैनौँ हामीले। We don't know मैले कति बेला हराइसकेँ। हामीले नि परमेश्वरको कृपासँग जोडिनु जान्दैनौँ। आजको बिहान चाहिँ नि करुणा नयाँ भएको हो। आमेन। आजको बिहान करुणा नयाँ भएको हो भने चाहिँ म आजको बिहान यो करुणा नयाँ हुँदै गर्दा मेरोमा क्षमा दिने शक्ति सामर्थ्य स्वर्गले राखिदिएको छ नि वास्तवमा। तर मैले नचाहेर पो नदिनु सकेको त, मैले माया गर्नु नचाहेर पो माया गर्नु नसकेको त। हेर्नुहोस्, ठग्ने मान्छे, लडाउने मान्छे है, बिग्रेको मान्छे, खत्तम मान्छेहरू संसारभरि नै छ, संसार नै भ्रष्ट भइसकेको छ। तर यो बाङ्गिएको पुस्ताको बिचमा परमेश्वरको वचन फिलिपीको किताब 2 अध्यायले भन्छ, हामीलाई चाहिँ परमेश्वरको ज्योति हुनलाई परमेश्वरले बोलाउनु भएको हो। आमेन। तर हामी त्यो बाङ्गिएको पुस्ताको अनुभवलाई लिएर नि हामीलाई तितो हुनु चाहिँ बोलाउनु भएको होइन प्रभुले। कोही कोही बेला चाहिँ हामी यस्तो बिटर हुन्छौँ, हामी दयालाई रोक्छौँ, हामी दयालाई रोक्छौँ। यो मान्छे चाहिँ नि सामरी थियो। अनि अब अलरेडी है सामरीको अवस्थामा इजरायलीहरूले घृणा गरेको, हेपेको मान्छे। तर नि यो मान्छे चाहिँ किन भयङ्कर थियो भने नि, ऊ चाहिँ अतीतमा बस्नु चाहेन। ऊ चाहिँ हिजोको दिनको कुरालाई लिएर नि उसले आजको करुणालाई रोकेन। हिजोको अनुभवलाई लिकन नि उसले आज भलाइ गर्नदेखि रोकेन। मजाको कुरा चाहिँ यो थियो यो मान्छेको लाइफमा।
यो मान्छे जब त्यो बाटो भएर जाँदै थियो, बाइबलले के भन्दैछ भने नि, उसलाई त्यो सामरी उसको यात्रामा जाँदै गर्दै त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो। त्यसलाई देखेर नि उसको मन तिक्तताले भरेन। अस्ति सायद यही केटाले पनि हेपेको थियो होला। उसको मन तितो भएन तिनीहरूलाई देखेर, ठिक्कै पर्यो यिनीहरूलाई, राम्रो भयो है। कतिजनाकोमा नि यस्तो खालको विचार हुन्छ है, शत्रु नाश भएको हेर्नुभयो, हामीलाई भजन सङ्ग्रहको नि त्यस्तो वचनहरू मनपर्छ है। त्यसको बाटो उजाड होस्, त्यसको वासस्थान उजाड होस्, घृणासहितको क्रोध खनियोस्। त्यो सबै चाहिँ नि दुष्ट आत्मालाई भनेको हो, भूतात्मालाई भनेको, मान्छेलाई भनेको होइन कहिले पनि। त्यो वचनहरू चाहिँ याद राख्नु चाहिँ, त्यो चाहिँ भूतात्मालाई, अन्धकारको शक्तिलाई भनेको हो, मान्छेमाथि फोकस गरेकै होइन। प्रभुले भन्नुभयो मानिसको पुत्र चाहिँ हराएकोहरूलाई खोज्नु र बचाउनु आउनु भएको हो। र यदि त्यो जिम्मामा म पनि उभिनु पाउनु चाहिँ मेरो लागि चाहिँ प्रिभिलेज हो। म त बचाउनु पनि सक्दिनँ, तर प्रभु यहाँ छ है भनेर देखाउनु चाहिँ सक्छु, म उसको लागि प्रार्थना गर्नु सक्छु। त्यो चाहिँ मेरो लागि जिम्मा हो। कतिजना मान्छेको जीवनमा नि हामीलाई त्यस्तो भन्दाखेरि मनपर्छ त्यस्तो कथाहरू है। हामीलाई हेला गर्ने मान्छेहरू, हामीलाई घृणा गर्ने मान्छेहरू यस्तो सिकिस्त भएर मरेको, बाङ्गेर मरेको, त्यस्तो भएको थियो नि भन्दाखेरि कतिजना मान्छे खुसी पनि हुन्छ है, यस्तो भएको। त्यहाँदेखि के भन्छ त्यसलाई एउटा कथा बनाउँछ, ओ यो चाहिँ मेरो है, नछोए मलाई है, I am very special, म चाहिँ स्पेसल हो, मलाई चाहिँ छुइस् भने चाहिँ नि है परमेश्वरको डन्ठा आइपर्छ है। हेर्नुहोस्, प्रभुले नि, प्रभुको हार्ट त्यस्तो छैन। That is not his heart. प्रभुको हृदय त्यस्तो छैन, प्रभुको हृदय त्यस्तो छैन। कतिजना मान्छेले के भन्छ, ओ मसँग अब एसोसिएट भएन नि यिनीहरू, त्यसले गर्दा नाश आएको होइन। आज नि तपाईँ मसँग जोडिनु भएन र तपाईँको जीवनमा नाश आयो भने चाहिँ मसँग नजोडिँदाखेरि आएको नाश होइन, त्यो चाहिँ पक्कै नै होइन। त्यो चाहिँ मैले त्यो गल्ती गर्नु हुँदैन, त्यस्तो सोच्ने, त्यो चाहिँ गलत सोचाइ हो, रङ एटिट्युड हो त्यो चाहिँ। अनि प्रभुलाई त्यो एटिट्युड मन पर्दैन, he doesn't like that attitude, उहाँलाई मनै पर्दैन। सो एनिवेज हामी के देख्छौँ, यो सामरी चाहिँ केले भरियो अरे भन्दाखेरि चाहिँ नि ऊ चाहिँ दयाले भरियो। He was filled with compassion. ऊ चाहिँ दयाले, इङ्ग्लिसमा कम्प्यासन भन्ने वर्डलाई चलाएको छ। अनि नयाँ नियममा हेर्दै थियो कम्प्यासन भन्ने वर्ड चाहिँ 12 पल्ट मात्रै चलाएको रहेछ, अनि हरेकपल्ट यीशु ख्रिस्टलाई सँग जोडेर चलाएको रहेछ। ऊ चाहिँ दयाले भरियो भनिकन। अनि त्यो दया भन्ने शब्द चाहिँ बाइबलमा 12 खेप, नयाँ नियममा चाहिँ जस्ट 12 टाइम्स चलाएको रहेछ। मत्ती 9:6 पदमा यीशु ख्रिस्ट भिडलाई देखेर दयाले भरिनु भयो है। किन भन्दाखेरि चाहिँ नि उनीहरू चाहिँ थाकेका थिए, उनीहरू छरपष्ट भएको थिए र उनीहरू चाहिँ गोठालाविहीनको भेडाहरू जस्तै भएको थियो। प्रभु चाहिँ त्यो दयाले हेरेर भरिनु भयो है। यिनीहरू त मेरो साइनो लाग्ने रहेछ है, यिनीहरू त मेरो आफ्नो पर्ने रहेछ भनेर होइन, तर एउटा मान्छेको अवस्थालाई देख्दै गर्दाखेरि नि हामी चाहिँ क्रिटिकल हुन्छौँ, हामी चाहिँ दयाले भरिँदैनौँ नर्मली, यसकै बेहोराले गर्दाखेरि हो नि, त्यसकै बेहोराले गर्दा। त्यसो हो भने त हामी पनि हाम्रो बेहोराले गर्दा नाश हुनुपर्ने थियो नि। बाइबलले के भनेको छ भने नि भजन सङ्ग्रह 103:10 पदमा भनेको छ, उहाँले चाहिँ हाम्रो पाप अनुसारको व्यवहार मसँग गर्नुभएको छैन। कस्तो चाहिँ हुन्छ होला यदि प्रभुले नि मेरो पाप अनुसारको व्यवहार मसँग गर्नुभयो भने? पढौँ त हामी भजन सङ्ग्रह 103:10 पदमा, भजन सङ्ग्रह 103:10 पदमा के भनेर लेखेको छ भने नि, उहाँले हामीसँग हाम्रो पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रो अधर्म अनुसार दण्ड दिनुहुन्न। मेरो पाप अनुसार व्यवहार गर्नुभएको हो भने चाहिँ नि म त नाश भइसक्ने थिएँ अहिलेसम्म। इफिसीको किताब 2 अध्यायको 8 पदले भन्छ, उद्धार चाहिँ नि तिमीले कमाएको होइन, तिम्रो कर्मद्वारा उद्धार पाएको होइन, होइन भने तिमी घमण्ड गर्छौ। कोही यदि आज हामी हाम्रो सफलतामा, हामी नि सफलतामा हामीले घमण्ड गरिरहेको छौँ, याद राखौँ यो चाहिँ हामीले नै हाम्रो कामद्वारा पाएको होइन, यो हामी आफैबाट होइन, यो चाहिँ परमेश्वरको वरदान हो। अनि प्रभु येशू ख्रीष्ट नि जब दयाले भरिनु भयो नि, उहाँ दयाले भरिँदै गर्नु हुँदाखेरि चाहिँ त्यो मान्छेको अवस्थालाई देख्न सक्नुहुन्थ्यो। अवस्थालाई यो भनेको चाहिँ कतै पनि मैले यो भनेको होइन है, पापसँग सम्झौता गर्नुहोस् होइन। आज मण्डलीभित्र व्यभिचार हुँदैछ भने व्यभिचार घिनलाग्दो पाप हो, व्यभिचारीहरू नरकुण्ड जान्छ भन्नुपर्छ त्यसलाई साहस गरिकन, नगर भाइ व्यभिचार, बहिनी व्यभिचार नगर भन्नुपर्छ।
त्यसलाई कन्सिडर गर्नु भनेको होइन। अल्छे हुँदैछ भने अल्छेलाई भन्नुपर्छ, ओइ अल्छे, अल्छे नहो, अल्छे चाहिँ नाश चाहिनेको साखै भाइ हो भनेर भन्नुपर्छ। त्यो चाहिँ भन्नै पर्छ त्यो कुरा। तर नि त्यो सबै हुँदा हुँदै हामीले नि एउटा मान्छेलाई कन्डेमिनेसनमा चाहिँ कहिले पनि पुऱ्याउनु चाहिँ हुँदैन। त्यो चाहिँ हाम्रो काम होइन फेरि। That is not our job. यो मान्छे चाहिँ दयाले भर्यो। फर्स्टमा ऊ दयाले भर्यो। हामी नि प्रार्थना त्यति बेला मात्रै गर्न सक्छौँ जब हामी दयाले भरिन्छौँ, दयाले भरिन्छौँ। यदि हाम्रो जीवनमा दया छैन भने नि हामी प्रार्थना गर्न सक्दैनौँ। हामीले गरेको प्रार्थना चाहिँ प्रभुको अगाडि व्यर्थमा बरबराएको मात्रै हुन्छ, व्यर्थमा बरबराएको। प्रभुले भन्नुभएको छ, अन्य जातिहरू जस्तो नबरबराऊ भनेको छ। If you don't have compassion. So यो मान्छे चाहिँ दयाले भरेको रहेछ। दया चाहिँ नि it is the character of God, परमेश्वरको चरित्र हो। सो दया भन्ने शब्दलाई हामीले हेऱ्यो भने दयाको मिनिङ चाहिँ के रहेछ भन्दाखेरि नि त्यो भनेको चाहिँ एउटा मान्छेलाई सिम्प्याथी, टु पिटी, उसको अवस्थामा ऊमाथि दया गर्नु, कुन कुराले गर्दाखेरि। सो प्रभु येशू ख्रीष्टले चाहिँ नि त्यसलाई आइडेन्टिफाई गर्न सक्नुहुन्थ्यो। यदि मण्डली चाहिँ ख्रीष्टको दुलही हो भने चाहिँ दुलहीको हृदय पनि दुलहाको जस्तै नै हुन्छ, दुलहाको जस्तै हुन्छ। येशू ख्रीष्ट दुलहा हो र येशू ख्रीष्टको मण्डली चाहिँ दुलही हो भने चाहिँ नि हाम्रो हृदय पनि त्यस्तै हुन्छ। हामीलाई धोका दिने, मौकाको फाइदा उठाउने है, थुप्रो यस्तो मान्छेहरू हुन्छ, डाकुबाट लुटिने मान्छेहरू छ नि। तर बाइबलले के भनेको छ नि, दया चाहिँ यस्तो कुरा हो जसले चाहिँ नि न्यायमाथि पनि दिग्विजय गर्छ भनेर लेखेको छ। कसरी याकुबको किताबले मजाले भनेको छ त्यसलाई, के भनेको छ भने नि, याकुब किताब 2 अध्यायको 13 पद, याकुबको किताब 2 अध्यायको 13 पद यसो भनेर लेखेको छ, किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिनै हुन्छ भनेको छ। कृपा चाहिँ न्यायमाथि विजय हुन्छ भनेको छ। एक दिन नि हामी सबैजनाको इन्साफ हुन्छ, अनि यदि हामीले कृपा गरेको छैन भने चाहिँ नि हाम्रो इन्साफ पनि कृपा बिनै हुन्छ। म चाहिँ त्यो कल्पना पनि गर्नु सक्दिनँ, मेरो इन्साफ चाहिँ कृपा बिनै भयो भने त म त पास हुन सक्दिनँ प्रभुको अगाडि। आज जे पनि छौँ नि प्रभुको कृपाले गर्दाखेरि मात्रै छौँ हामी। It's because of his mercy, because of his compassion. कतिपल्ट नि हामी यस्तो रिलिजियस स्पिरिटमा आइपुग्छौँ कि हामी कृपै गर्नु छोड्छौँ, कृपै गर्नु छोड्छौँ। यो फरिसी शास्त्रीहरू, यो पुजारीहरू, यो लेवीहरू नि, उनीहरूलाई यति साह्रो बेसी कुरा थाहा थियो नि है, तर उनीहरूले हराएको थियो। प्रभुले भन्नुभयो नि, तिमीहरूले नि मत्तीको किताब 23 अध्यायको 23 पदमा भन्नुभएको छ, तिमीहरूले पुदिना, सुप, धनियाँको दशवांश दिन जान्दछौ, राम्रै हो त्यो कुरा, तर तिमीहरूले व्यवस्थाको अरू कुराहरूलाई त्यागिदिएको छौ। दया है, इन्साफ के भन्दैछ त्यहाँ हेर्नुहोस् त, तिमीहरूले दशांश यसो भन्दैछ, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसीहरू ढोङ्गीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाको गहकिला विषयहरू अर्थात् नयाँ न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। हामी नि कोल्टे हुन्छ कतिपल्ट, हामीले त्यसलाई अवहेलना गरिदिइरहेको हुन्छ अनि हामी सम्झिन्छौँ म चाहिँ वचनभन्दा पनि माथि हो, मेरो व्यवहार ठिकै छ भनिकन। तर नि अब यहाँ वचनले भनेको चाहिँ हामी डराउनुपर्छ। वचन आउँदै गर्दाखेरि भन्दैछ, किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिनै हुन्छ भनेको छ। कृपा गर्दैछौँ हामी, कृपा भनेको नै त्यही हो नि त, त्यो मान्छेले डिजर्भ गर्दैन त्यो कुरा, टेक्निकली उसले डिजर्भ गर्दैन, तर भए पनि उसलाई दिनु। म उद्धार, तपाईँ र म के उद्धार पाउने योग्यको थियौँ? थिएनौँ त कोही पनि, नन अफ अस। धर्मी एउटै पनि छैन। बाइ the way, बाइबलमा हामीलाई लागेको छ भने रोमी किताब 3 अध्यायले भन्छ धर्मी एउटा पनि छैन, हामी कोही पनि डिजर्भिङ चाहिँ थिएनौँ, तर मैले कृपा पाएँ नि आज, अनि त्यो कृपामा मैले उद्धार पाएको हो। तर मैले कृपा बिनै मैले चाहिँ कृपा गर्दिनँ भने चाहिँ नि एक दिन जब न्याय हुन्छ नि, त्यो दिन चाहिँ कृपा बिनै हुन्छ, किनभने त्यो स्ट्यान्डर्ड चाहिँ इस्ट्याब्लिस हुन्छ। जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ, त्यसरी नै हाम्रो अपराधलाई क्षमा गर्नुहोस्। प्रभुको वचनले हामीलाई सिकाएको छ, हाम्रो अपराध क्षमा हुने स्ट्यान्डर्ड नै त्यही हो। अब तर यो भन्दै गर्दाखेरि नि कतिजनाले चाहिँ फेरि कृपाको पुरा दया मजाले है, कृपाको लोन भयङ्कर चलाइदिन्छ, यस्तो दामी फाइदा उठाइदिन्छ, यस्तो मजाले फाइदा उठाउँछ। तर याद राख्नुहोस् है, त्यसको पनि छ एन्सर फेरि। रोमीको किताब 2 अध्यायको 4 अनि 5 पद। अब यसलाई त सन्तुलनसँग भन्नु पऱ्यो नि फेरि आज, नत्र भने फेरि तपाईँले भन्छ ओ अस्ति हामीलाई यस्तो सिकाएको होइन है। तपाईँको जीवनमा नि कृपा आउँदैछ भने कृपा पाउने मान्छेको चाहिँ अवस्था कस्तो हुनुपर्छ फेरि त्यो पनि लेखेको छ रोमीको किताब 2 अध्यायको 4 अनि 5 पद। यसको सन्तुलन पनि बताइदिनु पर्यो, यसको अर्को side, other side of the coin, त्यो पनि बताइदिनु पर्यो। रोमी किताब 2 अध्यायको 4 अनि 5 पदमा के भन्दैछ भने नि यसरी भनेको छ, अथवा परमेश्वरको कृपाले तँलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ? तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधको दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिराखेको हुन्छौ। कतिजना चाहिँ के हुन्छ, मलाई कृपा देऊ, कृपा देऊ, कृपा देऊ, उसले लिन्छ है। अब यो दुइटै ठाउँमा हामीलाई कुरा बुझ्न जरुरी छ। एउटा मान्छेले नि कृपा पाउँदै गर्दाखेरि उसले दुर्व्यवहार गर्दैछ भने नि त्यो दुर्व्यवहारले गर्दाखेरि हामी कृपा गर्नुदेखि रोकिनु हुँदैन, रोकिनु हुँदैन। तर नि त्यो मान्छेले कृपाको दुर्व्यवहार गर्ने मान्छेलाई पनि नि डिस्काउन्ट चाहिँ छैन रहेछ। उसले चाहिँ नि आफ्नै निम्ति परमेश्वरको क्रोधलाई थुपारिरहेको हुन्छ। अनि उसले नि कृपालाई दुरुपयोग गर्यो उसले, अनि उसको कठोर र अपश्चातापी हृदयले गर्दाखेरि चाहिँ नि त्यो इन्साफ प्रकट हुने दिनको लागि आफ्नो लागि क्रोध थुपारिरहेको हुन्छ। त अर्को चाहिँ थर्ड क्याटेगोरीको मान्छे छ, अडियन्स है, प्याच्चै भन्ने मात्रै, गर्नु चाहिँ केही पनि गर्दैन। हुन्छ प्याच्चै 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 मात्रै भनिरहेको छ, गर्नु चाहिँ केही पनि गर्दैन है। त्यो पनि त्यसको पनि क्याटेगोरी दिएको छ बाइबलमा है। याकुबको किताब हामी पढौँ है। सो यसलाई हामीले राम्रोसँगले पढ्नुपर्छ त्यहाँ, किनभने परमेश्वरको वचनले चाहिँ हामीलाई के भनेको छ भने नि, याकुबको किताब 2 अध्यायको 14 अनि 15 पद। कसैले चाहिँ मुखैले मात्रै ठिक पारिदिन्छ नि त फेरि है, मुखैले कृपा गरिदिन्छ मजाले। त्यहाँ पनि भनेको छ, मेरा भाइ हो, यदि कसैले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनौँको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्रै भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? अब यो फेरि थर्ड क्याटेगोरी हो। कति चाहिँ के हो, जजमेन्ट सिटमा बस्छ है, उसले कृपा पनि गर्दैन, कृपाको फाइदा पनि उठाउँदैन, तर पर बसेर प्याच्चै भन्छ, या त उसले मुखैले मात्रै ठिक पार्छ होइन। यो ठाउँमा नि बडी अफ क्राइस्टमा नि सन्तुलन आउन जरुरी छ। यदि यो ठाउँमा सन्तुलन आएन भने चाहिँ के हुन्छ भने नि, प्रभु येशू ख्रीष्टको शरीर है, हात त माथि अनुहार राम्रो छ है, नारी सुकेर यत्रो सानो छ, यत्रो सुकेको नारी छ, यहाँ चाहिँ सबै सुकेको छ है, या त खुट्टा बाङ्गेको छ, या त शरीर कोल्टे छ, नराम्रो देख्छ त्यो चाहिँ, नराम्रो। सन्तुलन चाहिएको छ त्यहाँ। तर आज हामीले एउटा भागलाई हेर्दैछौँ, हामी चाहिँ छिमेकीको लागि कुन चाहिँ स्रोत चाहिँ बनिँदैछौँ? अघि भजन सङ्ग्रहमा भन्दै थियो, हामी चाहिँ छिमेकीको लागि चाहिँ झगडाको स्रोत भएको छौँ। कुन चाहिँ स्रोत? आशिषको स्रोत हो कि झगडाको स्रोत? तपाईँलाई देख्दै गर्दाखेरि, तपाईँको व्यवहारलाई देख्दै गर्दाखेरि नि अब्बै अह भयो, होस् होस् भयो, अब चाहिँ भयो, मलाई चाहिएन चाहिएन बरु भन्दाखेरि होस् पुरानै जिन्दगीमा फर्किन्छु भन्ने हामीले मान्छेलाई बनाउँछौँ कि है? त्यो प्रेमलाई देख्दै गर्दाखेरि नि, म एकजना मान्छेको नाम त नकाट्नु पर्यो, पहिला हामी सानो हुँदाखेरि हामी जुन चाहिँ चर्चमा जान्थ्यौँ है, त्यो चर्चमा जाँदै गर्दाखेरि नि हामीलाई त्यहाँको पास्टर बाउले शिक्षा दिनुहुन्थ्यो, एकदमै कडा हुनुहुन्थ्यो, तर उहाँले प्रेम पनि गर्नुहुन्थ्यो, माया पनि गर्नुहुन्थ्यो। हामीलाई थाहा थियो त्यो कुरा, उहाँको प्रेमलाई पनि हामीले अनुभव गरेको। अनि एकजना चर्चमा अर्को दाजु थियो, यो अङ्कल थियो, मनै पराउँदैन थियो त्यो पास्टर बाउलाई। तर त्यो पास्टर बाउ बित्नु भयो, अनि त्यो बितेको दिन चाहिँ म त्यो राति चाहिँ त्यो अङ्कलको घरमा गएर बस्नुपर्ने भयो। अनि त्यो अङ्कल एक्लै थियो, विवाहित थिएन त्यति बेला, भरे रुँदै रहेछ, बसेर रुँदै रहेछ। म पनि त्यहाँ पुगेँ है। अन्त उसले के भन्यो, मेरो बाउ नै मऱ्यो, अब मेरो बाउ नै मऱ्यो, मलाई माया गर्ने बाउ। यस्तो यस्तो कडा थियो मान्छे, तर भए पनि नि उहाँभित्र एउटा मान्छे उहाँसँग टाँसिनु सक्ने एउटा क्षमता थियो। मलाई चाहिँ डर कहाँ लाग्छ भने नि अर्को जेनेरेसनसँग चाहिँ तपाईँ र मदेखि अर्को पुस्ता चाहिँ भाग्दैछ भनेपछि चाहिँ त्यो चाहिँ डेन्जरस हो। तर by the end of the day तपाईँसँग आएर टाँसिँदैछ भनेको चाहिँ त्यो चाहिँ राम्रो कुरा हो, बुझ्दैछ, तपाईँको डेलिभरी मेकानिजम ठिकै छ होइन भने चाहिँ नि आज नि एउटा कन्ट्याक्ट हराइसकेको छ, पुस्ताको सम्पर्कै हराइसकेको छ। They don't want to come near to you. तपाईँ मेरो छेउमा कोही पनि आउनु चाहँदैन भन्ने चाहिँ नि त्यो डेन्जरस हो, डेन्जरस हो। किनभने नि मैले दयालाई देखाउनै जानिनँ, दयालाई देखाउनु जानिनँ। त्यसको नि हामीले परमेश्वरसँग विजडम माग्नुपर्छ। होला आफैमा म धर्मी नै छु होला, तर मेरो डेलिभरी मेकानिजम राइट छैन भने चाहिँ नि कुराहरू रङ हुन्छ। त मैले त्यति बेला थाहा पाएँ क्या, त्यति बेला थाहा पाएँ, त्यति बेला त बुझिनँ, तर बादमा गएर थाहा पाएँ। हामीलाई पनि हप्काउनुहुन्थ्यो पास्टर बाउले, तर फेरि हामीलाई माया पनि गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि by the end of the day हामीले उहाँलाई अहिले उहाँप्रति हाम्रो ठुलो हृदयमा इज्जत छ, हृदय छ, इज्जत छ। एक दिन प्रभुको राज्यमा भेटेर उहाँलाई धन्यवाद निश्चय नै भन्नु पाउँछ, किनभने जुन इन्भेस्टमेन्ट उहाँहरूले हाम्रो लाइफमा गर्नुभयो त्यो investment it was so big. आज म एउटा सेवक बन्ने, त्यो सेवक बनिनुमा उहाँको ठुलो एउटा लगानी थियो। तर एउटा कुरा चाहिँ उहाँमा भएको कुरा चाहिँ के थियो भने नि मान्छेलाई एट्र्याक्ट गर्नु जान्दथ्यो। आज म चर्चमा भएको एक एकजनालाई सोध्नु पऱ्यो, यहाँ जुममा हुने, युट्युबमा हुने, तपाईँको वरिपरि मान्छे आउनु मन पराउँछ कि तपाईँदेखि भाग्नु मन पराउँछ? चेक गर्नुहोस्, चेक गर्नुहोस्। यो सानो पुस्ताहरू नि, यो नानीहरू तपाईँसँग आएर टाँसिनु मन पराउँछ कि तपाईँदेखि तपाईँको छेउमा पनि पर्नु मन पराउँदैन? हामीले चेक गर्नुपर्ने हुन्छ। हामी उमेर बित्दै जाँदाखेरि पनि हामी कोही कोही बेला इरिटेट हुन्छ मान्छेसँग, तर बुझ्नुपर्छ यो इरिटेसन भन्दा इम्पोर्टेन्ट त्यो मान्छेको लाइफ हो, त्यो मान्छेको लाइफ हो। सो यहाँ हामी के देख्छौँ भने नि प्रभु चाहिँ यस्तो गोठाला हुनुहुन्छ, प्रभुको आवाजलाई भेडाले चिन्छ, स्वरलाई पछ्याउँछ, त्यस्तो भेडा, त्यस्तो गोठाला हुनुहुन्छ। सो यो मान्छे जो सामरी थियो, यो सामरी चाहिँ के भयो भन्दाखेरि नि he was filled with that compassion, त्यो दयाले भरिएको थियो। अनि त्यो दयाले भरेको कारणले गर्दाखेरि नि यो मान्छेले के गरेछ, अब यो स्टोरीको अर्को साइडमा लानु पऱ्यो मैले। सो मैले तपाईँलाई तिनटै किसिमको मान्छे देखाएँ, एउटा दया गर्ने, अर्को दयाको दुरुपयोग गर्ने, एउटा मुखले मात्रै दया गर्ने है। अब फेरि तर यो घटनामा हामी जाउँ, लुका किताब 10 अध्यायमा के भन्दैछ भने नि, त्यहाँदेखि त्यो सामरी आइपुग्यो र उसको मन दयाले भर्यो। अनि 34 पदमा भन्दैछ, भर्स 34मा, so he went to him and bandaged his wound. उसले गएर नि ऊ त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसको घाउहरूमा पट्टी बाँधिदियो। पहिला चाहिँ नि यो मान्छेले घाउमा हिलिङ ल्याएछ है। डिलिङ भन्दा पहिला चाहिँ हिलिङ हो, याद राख्नुहोस्। जबसम्म हामी हिलिङ ल्याउँदैनौँ नि हाम्रो डिलिङ रङ हुन्छ। पहिला चाहिँ नि हिलिङ हो, त्यहाँदेखि चाहिँ डिलिङ हो। एउटा मान्छेलाई चङ्गाइ नपाइन्जेलसम्म चाहिँ नि उसले ऊ जाति नभइन्जेलसम्म चाहिँ नि हाम्रो कुरालाई सुन्नु सक्दैन, बुझ्नु सक्दैन। हाम्रो प्रार्थना, हाम्रो भक्ति, हाम्रो सहनशीलता चाहिन्छ। त्यो ब्यान्डेजहरू चाहिँ नि हाम्रो प्रार्थना हो, हाम्रो सहनशीलता हो, पर्खिदिनु पर्ने हुन्छ कोही कोही बेला। तर हामी यति साह्रो इम्पेसेन्ट हुन्छौँ, अनि त्यो इम्पेसेन्सले नि हामीले त्यो मान्छेको जीवनमा हिलिङ ल्याउँदैनौँ। मान्छेको कथाहरू छ नि त, ब्रोकननेस छ। तपाईँ एउटा मान्छेसँग बसेर नि बात मार्नु भने नि उसको ब्रोकननेसलाई देख्नुहुन्छ, ऊ कहाँबाट आएको, कुन चाहिँ पृष्ठभूमिबाट आएको, हामी देख्छौँ नि, त्यो कुरालाई देख्छौँ। तर हामीले त्यसलाई नै नदेखिकन एकैचोटि डिलिङ गर्दाखेरि चाहिँ मान्छे चाहिँ हाम्रो छेउमा आउनु मन पराउँदैन। आज किन जेनेरेसन ग्याप हुँदैछ? तपाईँले अर्को जेनेरेसनलाई कसरी डिल गर्दै हुनुहुन्छ? उसको लाइफमा हिलिङ छ कि एकैचोटि डिलिङ छ? हुँदैन। हामी कतिपल्ट चाहिँ एकैचोटि डिलिङ, अब हामीले शिक्षा सुनिरहेको छौँ नि, शिक्षा सुनिरहेको छौँ, यस्तो हो, यस्तो हो, यस्तो, तर अब त्यो सुनेको कुरालाई तपाईँले सही प्रकारले एप्लिकेसन गर्नुपर्छ। यहाँ प्रभुले के गर्नुभयो, इङ्ग्लिसमा चाहिँ भनेर लेखेको छ, फर्स्ट he ब्यान्डेज। प्रभुले चाहिँ नि उसलाई के गर्नुभएछ भन्दाखेरि चाहिँ नि उहाँ जानुभयो अरे, अनि ब्यान्डेज his wounds, उसको चोटहरूलाई चाहिँ नि उहाँले पहिला पट्टी लगाइदिनु भयो। पहिला चाहिँ हिलिङ ल्याउनु हुँदो रहेछ। त्यहाँदेखि के गर्नुभयो भन्दाखेरि त्यसको बादमा भन्दैछ, त्यस कहाँ गएर दाखमद्य लगाएर त्यसको घाउहरूमा पट्टी बाँधिदिनु भयो। प्रभुले पहिला हिलिङलाई लिएर आउनुभयो, चङ्गाइलाई लिएर आउनुभयो, किनभने उहाँ चङ्गाइ गर्ने परमेश्वर हुनुहुन्छ। अनि प्रभुले त्यसको बादमा के गर्नुभएछ भन्दाखेरि नि ओइल एन्ड वाइन, तेल र दाखमद्य खनाउनु भएछ। हामीले प्रकाशको पुस्तक 6 अध्यायमा नि जब हामीले पढ्छौँ, तेस्रो घोडा जब निस्क्यो है, तेस्रो घोडा चाहिँ एउटा कालो घोडामा चढेको मान्छे थियो, त्यसको हातमा एउटा तराजु थियो। अनि नाश गर्दै गर्दाखेरि चाहिँ के भन्यो भन्दाखेरि नि तेल र दाखमद्यलाई चाहिँ हानि नगर भनेको छ। तेल र दाखमद्य, त्यो तेल र दाखमद्यको वरदान चाहिँ नि प्रभुले चर्चलाई दिनुभएको छ। आमेन। सो तेल चाहिँ के हो भन्नुहोस् त? अनोइन्टिङ हो। बाइबलले भनेको छ अभिषेकले चाहिँ के हुन्छ? जुवा भाँचिन्छ भनेको छ नि। जुवा भच्चाउनु पर्ने हुन्छ पहिला हामीलाई। हामीले हाम्रो डिलिङ नि रङ हुँदाखेरि चाहिँ नि हामी थुप्रो मान्छेलाई नि इटर्निटीको लागि गुमाउँदो रहेछौँ, अनन्तताको लागि गुमाइदिँदो रहेछौँ। अनि एक दिन नि प्रभुको अगाडि उभिँदै गर्दाखेरि नि तेरो डिलिङ रङ थियो त्यो दिन प्रभुले भन्नु भने कस्तो हुन्छ? यो त सोच्नु पनि नसक्ने कुरा हो नि। ठिकै थियो, तेरो इन्टेन्सन राइट थियो, तर तेरो डिलिङ रङ थियो, तेरो विचार सही थियो, तर अन्तत प्रभुले हामीलाई के भन्नुभएको छ? मबाट सिक, लर्न फ्रम मी, म चाहिँ विनयी छु, म विनम्र छु। अब जबसम्म चर्चले यो कुरालाई बुझ्दैन नि, हामी हिलिङ नल्याइकन डिलिङ गर्न थाल्छ। आज एउटा शब्दलाई याद राख्नुहोस् ल, पहिला हिलिङ त्यहाँदेखि डिलिङ है। पहिला heal and then deal. पहिला चङ्गाई, त्यहाँदेखि चाहिँ छुटकारा ल्याउनु पर्ने हुन्छ। मैले भनेको कुरा सुन्नुपर्ने ठाउँमा पनि आउनु पर्यो नि त। मैले भन्ने ठाउँ, मैले भन्दै गरेको कुरा बुझ्ने ठाउँमा पनि आउनु पर्यो नि। कोही कोही बेला हामी बुझ्ने ठाउँमै ल्याउँदैन, अनि हामी एक्सपेक्ट गर्छौँ कि उसले बुझ्छ भनिकन। मैले नि हाम्रो भाइहरूसँग काम गर्दाखेरि कन्स्ट्रक्सनको समयमा एउटा कुरालाई मैले अब्जर्भ गरेँ आफ्टर सो मेनी मन्थ्स। उनीहरूले चाहिँ बुझ्यो भन्यो भने बुझ्यो भन्थ्यो, तर बुझेकै हुँदैन रहेछ उनीहरूले। अन्त एक दिन चाहिँ मैले राखेर नि सबै टुल्सहरू राखेर पनि देखाएँ, यसलाई स्क्रुड्राइभर भन्छ, यसलाई माइनस भन्छ, यसलाई प्लस भन्छ, यसलाई इन्ची टेप भन्छ है, यो इन्ची भनेको यति हो, यस्तो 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 है। जब त्यो बुझायो त्यहाँदेखि चाहिँ नि अर्को पालि त्यो भाषा भन्दाखेरि उसले बुझ्नु थाल्यो। नत्र भने त उसले जिन्दगीमा कहिल्यै इन्ची टेप चलाएको छैन, इन्ची टेप लिएर आइज न भन्छ, अर्को चिज लिएर आउँछ, मार्तोल लिएर आउँछ। अन्त त्यहाँदेखि रिसाएर त अब रिस त उठ्छै उठ्छ नि, कस्तो बुद्धु भने जस्तो लाग्छ नि त। तर मेरो एन्डबाट मैले पनि त सही कुरा गरेको थिइनँ रहेछु। कोही कोही बेला नि हाम्रो एक्सपेक्टेसन चाहिँ हो त्यस्तो हुन्छ भनेकै हुँदैनौँ, हामीले बुझ्ने स्पेस नै दिएको हुँदैनौँ। अनि त्यहाँदेखि हामी के गर्छौँ, हामी जस्तै पर्फेक्ट छ हामी सम्झिन्छौँ। हेर्नुहोस्, ख्रिस्टको देहमा पनि त्यही हो, ख्रिस्टको देहमा पनि त्यही हो। त्यसले गर्दाखेरि नि हामी हरेकले सानो सानो सत्यता भन्नु नछोडौँ न। है, एकजना मान्छेले भनिदिन्छ भनेर जिम्मामा नराख्नुहोस्। तपाईँले के भन्नु जान्नु हुँदैछ, प्लिज भनिदिउँ न, हामी भनिदिउँ त, सानो सानो सत्यता सबैले भन्नु थालौँ त। है, यो स्क्रुड्राइभर हो, है, यो काँटी पिन हो, यो काँटी हो, यसलाई 1 इन्चीको भन्छ, यसलाई 2 इन्चीको भन्छ।
हामी भन्न थालौँ त। त्यो भन्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्नुहोस् त, कुरा बुझ्दो रहेछ मान्छेले। तर केही पनि नबुझाइकन चाहिँ हामी एकैचोटि चाहिँ नि अब उसलाई डेलिभरी गर्दाखेरि चाहिँ त्यहाँदेखि उसले नबुझेपछि चाहिँ यस्तो सराप्छौँ, यस्तो भन्छौँ, यस्तो भत्काइदिन्छौँ हामीले। We lose people, हामी मान्छे हराउँदो रहेछौँ। रङ डिलिङ, गलत डिलिङ। सो प्रभुले के गर्नु भने नि उसकोमा तेल खनाइदिनु भयो अनि दाखमद्य खनाउनु भयो। त्यो चाहिँ नि तेल र दाखमद्यले चाहिँ के देखाउँछ भने तेल चाहिँ अभिषेक देखाउँछ, दाखमद्यले चाहिँ प्रकाश देखाउँछ, रेभलेसन देखाउँछ, दुईटा कुरालाई। अनि अभिषेकले चाहिँ जुवा भाँचिन्छ, प्रकाशले चाहिँ गहिरो र गुप्त कुराहरूलाई खोल्न थाल्छ। सो यो मान्छेको जीवनमा नि परमेश्वरले राइट इन्भेस्टमेन्ट गर्नुहुँदैछ। अब चर्च हामी फेरि पनि फर्केर नि त्यो ट्रुथहरूमा आउनुपर्छ। आज बिहान पनि म मेरो भाइसँग बात मार्दै थिएँ, सामेलसँग बात मार्दै थिएँ। We have to come back to truth. कोही कोही बेला हामी यति साह्रो अगाडि कुदिसकेको हुन्छौँ, हामी फेरि पनि फर्केर आउनुपर्छ। कति ठाउँमा जहाँ छोडेका छौँ हामी फेरि आउनुपर्छ। त्यो आउनुदेखि हामी डराउनु हुँदैन। त्यो आउनुदेखि हामी त्यो घट्नुदेखि हामी घमण्डी हुनु हुँदैन। हामी फेरि पनि त्यो ट्रुथमा फर्केर आउनुपर्छ। सो उसलाई के गर्नुभयो भन्दाखेरि चाहिँ नि प्रभुले तेल र दाखमद्य खनाउनु भयो। सो त्यो तेललाई हामी बाइबलमा थुप्रो ठाउँ देख्छौँ है। त्यो तेल चाहिँ बुद्धिमती स्त्रीको भाँडामा भएको तेल पनि हो। अनि त्यो तेल चाहिँ नि आनन्दको तेल हो। मत्ती 25:4 पदमा बुद्धिमती स्त्रीको भाँडामा भएको तेल हो। हिब्रू 1:9 पद अनुसार आनन्दको तेल हो। अनि त्यो तेल चाहिँ नि यशैया 61:3 पद अनुसार चाहिँ नि पश्चातापको तेल हो। हो त्यो तेल। अनि बाइबलमा हामी देख्छौँ नि यीशु ख्रीष्टले मान्छेहरूलाई तेल घसिकन निको पार्नुभयो भनेको चाहिँ हामी के सम्झिन्छौँ, लिटरली तेल घसेर मात्रै हो, तर त्यो चाहिँ सिम्बोलिजम थियो एउटा है। त्यो केसको सिम्बोलिजम थियो भन्दाखेरि नि त्यो चाहिँ oil of repentance, oil of joy है, ओइल अफ रिपेन्टेन्स, पश्चातापको है। बुद्धिमती स्त्रीको भाँडामा भएको तेल थियो, पश्चातापको तेल थियो, आनन्दको तेल थियो। चङ्गाई ल्याउनु चाहन्छौँ हामी भने चाहिँ नि हामीमा यो तेल बोकिराख्नु पर्ने रहेछ जहिले पनि। हामीमा आनन्दको कतिपल्ट नि आनन्दको तेल लगाइदिनु पर्ने हुन्छ। कतिजनाको गफ मात्रै सुन्दाखेरि पनि चङ्गाई आइहाल्छ। कतिजनाको लागि हामी घुँडा टेकेर पश्चाताप गरिदिनु पर्ने हुन्छ, उसले जान्दैन नि, पश्चाताप गरिदिनु पर्ने हुन्छ है। कतिजनालाई सिकाउनु पर्ने हुन्छ। त्यो तेललाई उसले चलायो। त्यहाँदेखि वाइनले चाहिँ केलाई देखाउँछ तेल र दाखमद्यलाई भन्दाखेरि चाहिँ नि वाइनले चाहिँ रेभलेसनलाई देखाउँछ। मत्तीको किताब 9 अध्यायको 17 पदमा प्रभुले भन्नुभयो पुरानो भाँडामा चाहिँ कहिले पनि नयाँ दाखमद्य हाल्दैन, नयाँ दाखमद्य चाहिँ नयाँ भाँडामा हालिन्छ। Are we living in the revelation? के हामी प्रकाशमा जिउँदैछौँ? कि हामी एउटै उहिले बाजेको कुरा गरेर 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 हामी पेल्लिन्छौँ? मलाई चाहिँ नि डर लाग्छ त्यो एउटै कुरा नि, किनभने नि पेल्लिँदै गरेको हुन्छ मान्छे, त्यस्तोबाट निस्केर आएको हो कि एउटै कुरा गरेको छ गरेको छ गरेको छ गरेको छ गरेको छ, त्यसले चाहिँ मान्छे कति साह्रो पेल्लिएको हुन्छ। हेर्नुहोस् है, चर्चलाई चाहिँ नि प्रभुले नयाँ दाखमद्य खनाउन चाहनुहुन्छ। आमेन। नयाँ दाखमद्य। अनि नयाँ दाखमद्य चाहिँ नयाँ भाँडामा मात्रै खनाउनुहुन्छ। पुरानो भाँडामा, त्यो पुरानो माइन्डसेटमा नि पुरानै कुरा गर्ने मान्छेको जीवनमा चाहिँ नि नयाँ प्रकाश चाहिँ कहिले पनि खनिँदैन। अनि त्यहाँदेखि के हुन्छ, सपोज त्यसमा नयाँ हालिदियो भने चाहिँ फुट्छ त्यो भाँडा, छत्ताचुल्लै हुन्छ। अन्त बाइबलले भनेको छ पुरानो भाँडामा कहिले पनि नयाँ दाखमद्य खनाउँदैन। पुरानो दाखमद्य चाहिँ नि यीशु ख्रीष्टलाई खुवाइदिएको थियो। मत्तीको किताब 27 अध्यायको 34 पदमा बाइबलमा के भनेर लेखेको छ, प्रभु यीशु ख्रीष्टलाई चाहिँ नि त्यो अमिलो सर वाइन थियो क्रुसमा झुन्डिरहेको बेलामा, अनि प्रभु यीशु ख्रीष्टले चाख्नुभयो अनि आफ्नो अनुहार उता फर्काउनु भयो भनेर लेखेको छ। मन परेन प्रभुलाई पनि, मन परेन। नयाँ दाखमद्य प्रभुले चर्चमा नि He wants to bring in new revelation, नयाँ प्रकाश ल्याउन चाहनुहुन्छ। आमेन। तर त्यसको लागि हामी पनि नयाँ भाँडा हुन तयारी छ। सो यो सामरीको लाइफमा चाहिँ के थिएछ भने नि उसले बोकेको रहेछ, उसकोमा तेल रहेछ, उसकोमा दाखमद्य रहेछ। हाम्रोमा के छ? हाम्रोमा के छ? है, मूर्ख स्त्रीकोमा तेल थिएन, तर पुरानै दाखमद्यको भाँडा बोक्नेकोमा दाखमद्य त छ नि, तर त्यो त अमिलो छ, अमिलो छ। तर परमेश्वरले नयाँ दाखमद्यलाई ल्याउन चाहनुहुन्छ चर्चमा। He wants to bring in new revelation, नयाँ प्रकाश। किनभने लास्ट डेजको चर्च चाहिँ नि यति साह्रो ग्लोरियस चर्च हुन्छ, यति साह्रो महिमित चर्च हुन्छ। त्यसले गर्दाखेरि नि करेक्सन्स भएको भएको छ नि अहिले, करेक्सन्स भएको भएको भएको। हामी त्यही एउटै गल्तीलाई मानिलिएर त्यही दोहोऱ्याइरह्यो भन्दा फेरि त्यही त सुरु हुन्छ, त्यही प्रणाली सुरु हुन्छ। अनि हामी यो ठाउँमा आउँछौँ, प्रभुको भवनमा तितो भइकन फर्किन्छौँ। मान्छेहरू कतिपल्ट के हुन्छ, सेवकाईमा आएर चङ्गाई नभएर चाहिँ सबै बिमार, यहाँ अगाडि बोल्ने मान्छेकोमा के के बिमार छ सबै बोकिराखेर जान्छ, झन् तितो भएर। अनि एउटा समाज जस्तो मात्रै बनेको हुन्छ। अब नजाउँ भन्ने पनि हुँदैन, समाज चाहिन्छ, जाउँ भने पनि फेरि अब फेरि अर्को पालि पनि त्यही तितो बोक्नुपर्छ। हेर्नुहोस् है, हामी त्यस्तो हुनु हुँदैन। ख्रिस्टको मण्डली चाहिँ त्यो होइन। That is not the body of Christ. जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ के छ? स्वतन्त्रता छ। There is freedom, आनन्दको भरपुरी छ। यदि हामी पुरानो भाँडा छौँ भने नि पुरानो भाँडामा प्रभुले नयाँ दाखमद्य खनाउनु हुन्न। सो पुरानो भाँडामा नयाँ दाखमद्य खनाउनु हो भने चाहिँ त्यो पुरानो भाँडा चाहिँ नयाँ भाँडामा परिवर्तन हुनुपर्छ। कसरी हुन्छ? रोमी 12:1 अनि 2 पद, तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदल्यौ र तिमीहरू नयाँ हौ भनेको छ। चेन्ज अफ हार्टलाई ल्याउनु पर्यो। आजको वचन सुन्दै गर्दाखेरि हाम्रोमा चेन्ज अफ हार्ट छ कि चेन्ज अफ हार्ट छ? हृदयको परिवर्तन छ कि हृदयको साङ्लाहरू छ? हेर्नुहोस् है, चेन्ज अफ हार्ट भएन भने चाहिँ नि चेन्ज अफ हार्ट हुन्छ, हृदयभित्रको साङ्लाहरू हुन्छ, झन् कसेर बाँधिन्छ। होइन, म चेन्ज हुँदिनँ, होइन हो जस्तो लाग्छ वचन, फेरि एकछिनदेखि होइन जस्तोको तस्तै झन् साह्रो हुन्छ। त्यसको त नि रियाक्सन्सहरू हुन्छ डरलाग्दो। तर यदि हामी बदलेको मान्छे हो भने चाहिँ नि हामी नयाँ भएको हुन्छ साँच्चै नै। अनि जुन चाहिँ नयाँ भाँडामा नि प्रभुले नयाँ दाखमद्य खनाउनुहुन्छ, त्यो पुरानो भाँडामा त त्यही अघिकै फर्मेन्टेसन भएर झन् फुल्लेको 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 छ, झन् तितो भइरहेको छ, झन् अमिलो भइरहेको छ। तर नयाँ दाखमद्य चाहिँ नि मिठो छ, नयाँ दाखमद्य चाहिँ दामी छ है, उत्तम दाखमद्य छ। अनि थुमाको विवाहको भोजमा चाहिँ नि नयाँ दाखमद्य चलाउँछ। आमेन। चर्च हामीलाई यसरी प्रभुले बोलाउनु भएको हो। Called for this. हामी यो कुराको लागि बोलेको, बनाएको। सो यो मान्छे के भयो, उसकोमा तेल र दाखमद्य थियो। अनि उसले के गर्यो, यो मान्छेले खनायो अरे। अनि त्यसको बादमा भन्दैछ, उस आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्यायो, अर्काको गधा ल्याएन खोजेर। कोही कोही बेला हामी अर्काको गधा चाहिँ खोजेर, मेरो चाहिँ इङ्गेज छ कि फलानुको ल्याउ ल्याउ गधा, होइन, यो मान्छेले आफ्नै गधामाथि चढायो। He is paying the price. उसले मूल्य चुकाउँदैछ। हेर्नुहोस् है, प्रेमको चाहिँ नि हामी कसैलाई प्रेम गर्छौँ भने चाहिँ त्यहाँ चाहिँ प्रेमको चाहिँ मूल्य हुन्छ, अर्काको गधामा चढाएर हुँदैन। आज यो वचन मैले प्रचार गरेँ नि, भोलिको दिन तपाईँले ब्याकफायर गर्न सक्नुहुन्छ। अस्ति तपाईँले प्रचार गरेको होइन, लु त यहाँ तपाईँले देख्दै हुनुहुन्छ बाटोमा, तपाईँको गधामाथि चढाउनुहोस्, तपाईँलाई देख्न दिनुभएको प्रभुले। आमेन। परमेश्वरको वचन हो यो। प्रभुले के गर्दै हुनुहुन्छ, उसलाई आफ्नै गधामाथि चढाएर एउटा पौवामा ल्याएर त्यसको हेरचाह गर्यो। उसले हेरचाह गर्दैछ। अनि के गर्दैछ, भोलिपल्ट उसले चाँदीको 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो। उसले दुईटा सिक्का दिएर भन्दैछ, इन्भेस्टमेन्ट्स। हेर्नुहोस् है, हामी कसैलाई प्रेम गर्न सक्छौँ, कसैलाई दिन्छौँ र प्रेम नगर्न सक्छौँ। तर प्रेम गर्नु भने चाहिँ हामी केही कुरा दिन्छौँ नै दिन्छौँ वास्तवमा। सो यो मान्छेले चाहिँ नि आफ्नो दुईटा सिक्का दिएछ। अनि दुईटा सिक्काले चाहिँ के देखाउँछ बाइबलमा भन्दाखेरि चाहिँ नि, दुईटा सिक्काले चाहिँ 2 दिन देखाउँछ। 2 दिन, किनभने एक दिनको सिक्काले चाहिँ, एउटा सिक्काले चाहिँ एक दिनको कमाइलाई देखाउँछ। मत्ती 20:2 पद। अनि यो 2 दिन भनेको चाहिँ के हो त? त्यसो भए 2 दिन भनेको चाहिँ होशेको किताब 6 अध्यायको 1 अनि 2 पद हो। पढौँला हामी। 2 सिक्काको मतलब के थियो? होशेको किताब 6 अध्यायको 1 अनि 2 पद सबैले खोल्नुहोस् ल। त्यसरी लेखेको छ, आओ हामी परमप्रभुतिर फर्कौँ, उहाँले हामीलाई टुक्रा टुक्रा पार्नु भएको छ, तर उहाँले हामीलाई निको पार्नुहुन्छ। उहाँले चोट पार्नु भएको छ, तर उहाँले हाम्रो चोटहरूमा मलमपट्टि लाउनु हुनेछ। 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ। अब दुईटा सिक्काले चाहिँ नि यीशु ख्रीष्टको दिनमा मत्तीको किताब 20 अध्यायको 2 पद अनुसार चाहिँ एक दिनको कमाइ चाहिँ एक सिक्का थियो, एक दिनार थियो। सो उसले चाहिँ दुईटा दिनार दियो, अनि दुईटा दिनारले चाहिँ 2 डेजलाई देखाउँदैछ। अनि 2 डेज चाहिँ त्यसको डेफिनेसन चाहिँ यहाँ छ, होसेको किताब 6 अध्यायको 2 पदमा, 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुन्छ र तेस्रो दिन उहाँले हामीलाई खडा गर्नुहुनेछ र उहाँको सामने हामी जीवित रहनेछौँ। सो यो मान्छेले नि 2 सिक्का दिएर के भन्दैछ हेर्नुहोस् त। उसले भन्दैछ कि उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। आज त्यो पौवाको मालिकहरू चाहिँ तपाईँ र म हो, चर्च हो। प्रभुले भन्नुहुँदैछ, तिमीले गरेको कामको म यहाँ दिन्छु, I have given you, मैले तिमीलाई वरदानहरू दिएको छु। तर पुगेन भने चाहिँ नि जब म फर्केर आउँछु नि, जब प्रभु आउनुहुन्छ नि फर्केर, हाम्रो सबै कुराको भरपाई गरिदिनुहुन्छ। आमेन। भन्नुहोस् त, मेरो प्रभु जब फर्केर आउनुहुन्छ मेरो सबै कुरालाई भरपाई गरिदिनुहुन्छ। आमेन। तर हामी काम गर्दैछौँ कि यो वचन त्यतिकै भन्दैछौँ? म निश्चित छु यो वचनलाई पढ्दै गर्दाखेरि मैले प्रभुको काममा जति पनि कुरा खर्च गरेको छु नि, नपुगेको उहाँले भरपाई गरिदिनुहुन्छ। Is more than able, मैले सोचेको भन्दाखेरि पनि बेसी। तर आज मलाई दिएको दुईटा सिक्काले, आज मलाई दिएको दुईटा टाइमले चाहिँ म के गर्दैछु? What am I doing? के चाहिँ गर्दैछु? यो हाम्रो लागि एउटा ठुलो प्रश्न छ चर्च। ठुलो चर्च त नि यीशु ख्रीष्टको चर्च, यीशु ख्रीष्टको दुलही त कहाँ कहाँ पुगिसक्यो, संसारमा लागेर बिग्रेर खत्तम भइसकेको छ। तर नि प्रभुले अब बोलाउनु हुँदैछ चर्चलाई ओरिजिनल नक्सामा। यो चाहिँ ओरिजिनल नक्सा हो चर्च। यहाँ आएर एन्टरटेनमेन्ट होइन चर्च चाहिँ। एन्टरटेनमेन्ट गरेर पनि एकछिन त मजा आउँछ शरीरलाई, भरे झन् खोक्रो हुन्छ। रेड बुल खाएर एकछिन बलियो भएको जस्तो मात्रै हो। रेड बुल खायो भने यस्तो एनर्जी आउँछ नि है। तर तपाईँलाई थाहा छ रेड बुलभित्र चाहिँ यस्तो केमिकल हालेको छ जो चाहिँ सुपर डिप्रेस्ड हुने मान्छेहरूलाई चलाएको। मैले पढ्दै थिएँ भियतनाम वारमा अमेरिकन आर्मीहरू चाहिँ जब गएको थियो, उनीहरू फर्केर आउँदाखेरि मान्छे बेसी मारेर हेलुसिनेसन भएर चाहिँ नि उनीहरूलाई जुन चाहिँ केमिकल दबाई खुवाएर उनीहरूलाई शान्त बनाउँथ्यो अरे नि, अब त्यही केमिकल चाहिँ आज यो अहिलेको एनर्जी ड्रिङ्कमा छ। कोही कोही बेला नि हाम्रो वचन एनर्जी ड्रिङ्क खाएको जस्तो मात्रै हुन्छ, या भएर जान्छ, भरे चाहिँ ल्या हुन्छ है, खोक्रो, झन् खोक्रो बनाइदिन्छ। तर यो चाहिँ रियल कुरा, चर्चको रियल नक्सा। Where are we church? हामी कहाँ छौँ आज? के गर्दैछौँ हामी? प्रभुले चर्चलाई नै यसरी बोलाउनु भएको। We have a call. हाम्रो जीवनमा एउटा बुलावट छ। आज मान्छेहरू नाश हुँदैछ। हाम्रोमा पौवा पनि छ, हाम्रोमा दुईटा दिनार पनि छ, हाम्रोमा दाखमद्य र तेल पनि छ, अनि लुटिएको मान्छेहरू पनि छ, अनि हाम्रो आफ्नै आफ्नो गधाहरू पनि छ। तर हामी कसरी काम गर्दैछौँ? सो अब फेरि अब कमिङ ब्याक टु भजन सङ्ग्रह, अब निष्कर्षमा आउँछ म अघिको वचनमा, भजन सङ्ग्रह 80 आउँदैछु। त्यसको थर्ड पोइन्ट भन्नेवाला छु म। अब त्यो थर्ड पोइन्ट लामो छैन, छोटो छ, तर त्यसलाई भन्यो भने मात्रै आजको वचनको निष्कर्ष आउँछ। थर्ड पोइन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ यसरी भनेको छ भजन सङ्ग्रह 80मा, 80को 6 पदमा, तपाईँले हामीहरूलाई छिमेकीको लागि झगडाको स्रोत। सो एउटा कुरालाई हामीले सिक्यौँ, हामी चाहिँ झगडाको स्रोत हुनु हुँदैन, हामी चाहिँ आशिषको स्रोत हुनुपर्छ। जब अब्राहमलाई परमेश्वरले बोलाउनु भयो, के भन्नुभयो? तँ चाहिँ आशिषको स्रोत भइस्। हामी चाहिँ आशिषको स्रोत हुनुपर्छ, झगडाको स्रोत होइन। तपाईँले हामीलाई छिमेकीहरूको लागि झगडाको स्रोत तुल्याउनु भएको छ र हाम्रो शत्रुले हामीलाई गिल्ला गर्छ। को हो यो गिल्ला गर्ने शत्रु चाहिँ? प्रकाशको पुस्तक 12 अध्यायको 10 पदमा भनेको छ। यो शत्रु चाहिँ को हो हामीलाई गिल्ला गर्ने? पढौँला हामी प्रकाश 12को 10 पदमा यसो भनेर लेखेको छ। पाउनुभयो प्रकाश 12को 10?
यसरी लेखेको छ, तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रो परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँको ख्रीष्टको अधिकार आएको छ, जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँछ। किनकि हाम्रा भाइहरूलाई दोष लगाउने, जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँछ, त्यो तल फ्याँकिएको छ। हाम्रो शत्रु, दोष लगाउने शत्रु चाहिँ को हो भन्नुहोस् त? शैतान। अघि त्यहाँ के भन्दैछ? हाम्रो शत्रुहरूले हामीलाई गिल्ला गर्छ। शैतानले चाहिँ नि त्यत्तिकै दोष लाउनु पाउँदैन तपाईँ र मलाई। त्यसले हामीलाई दोष लाउनु हो भने चाहिँ नि हाम्रो जीवनमा दोष लाग्ने कारण हुनुपर्छ। त्यत्तिकै दोष लाउनु पाउँदैन कसैलाई पनि शैतानले, त्यत्तिकै दोष लाउनु पाउँदैन। तर दोष चाहिँ हामीलाई केमा लाग्छ भन्दाखेरि नि, हामीले काम गर्दैनौँ नि, या त हामीले गर्दैछौँ त्यो पनि यति साह्रो विरोध, गनगन है, कम्पिटिसनको हिसाबले फोस्रो घमण्डले गर्दैछौँ। बाइबलमा भनेको छ विरोध र फोस्रो घमण्डले केही नगर, गर्नु त गऱ्यो नि, तर अब शब्द लगाउँदै, भन्दै, तितो हुँदै, बिटर हुँदै, या त गरेको डङ्का पिट्दै भएन, त्यो दोष लाग्छ, त्यसमा दोष लाग्छ। गर्दै गरेनौँ त्यसको पनि दोष लाग्छ। भलाइ गर्नु जानेर हामीले भलाइ गर्दैनौँ, त्यसको हामीलाई दोष लाग्छ है। कृपालाई पाएर नि हामीले दुरुपयोग गर्छौँ कृपाको, त्यसको पनि दोष लाग्छ। र त्यसले त्यो दोष लाउने सबै ठाउँ देखिरहेको छ, सबै ठाउँ छ। भलाइ गर्नु जानेर गर्दिनँ, त्यसको पनि मलाई दोष लाग्दो रहेछ है। गनगन र विरोधको साथ, फोस्रो घमण्डको साथ गर्छु, त्यसको पनि दोष लाग्दो रहेछ। बिटर हुन्छु र गर्छु, त्यसको पनि दोष लाग्दो रहेछ। गर्दै गर्दिनँ, त्यसको पनि दोष लाग्छ। होसियार हुनु भनेको चाहिँ हो त्यहाँ हो, होसियार हुनु। जब हामी परमेश्वरको वचनलाई थाहा पाउँछौँ नि, हामी होसियार हुन्छौँ। यहाँ बाइबलले के भन्दैछ? हामी चाहिँ झगडाको स्रोत भयौँ र हाम्रो शत्रुले चाहिँ हामीलाई गिल्ला गर्छ। शैतानले तपाईँको बारेमा के भन्दैछ होला? अब दिनरात दोष लाउँछ भन्दैछ। अस्ति मैले बर्निङ बुसमा नानीहरूलाई सोध्दै थिएँ, दिनरात भनेको चाहिँ कतिपल्ट भयो वर्षमा? हजुर, 730 पल्ट। त्यसले नि 730 पल्ट दोष लगाउँछ अरे, बिहान पनि बेलुका पनि। यसले गर्नु त गर्यो नि हो, तर के गर्यो? कप्टी व्यवहारको साथ गर्यो है। यसले गर्नुपर्ने थियो, गरेन, यसले यहाँ गरेन, दोष लगाइहाल्छ। सो दोष लगाउने सेवकाई आज संसारमा एकदम बेसी छ, एकदम बेसी छ क्या। सेवकाई नै दोष लगाउने है। कुनै कसले के भनेर प्याच्चै भन्दै गरेको हुन्छ, उसले गरेन भने तिमी गर नि त, भइगयो त अन्त, किन दोष लगाइरहनु? त्यो चाहिँ शैतानपट्टिबाट आएको सेवकाई, दोष लगाउने मात्रै, दोष लगाउने मात्रै। तर नि मलाई चाहिँ के कुरामा चाहिँ दोष लाग्दैछ? अब पवित्र आत्मा हामीसँग हुनुहुने पवित्र आत्माको सेवकाई चाहिँ के भनेको छ भने नि, परमेश्वरको वचन यूहन्ना किताब 16 अध्यायको 8 पदमा पवित्र आत्माले चाहिँ हामीलाई पाप, धार्मिकता र इन्साफको बारेमा के गर्नुहुन्छ? कायल गर्नुहुन्छ, हाम्रो दोष देखाइदिनुहुन्छ। त आज पवित्र आत्माको प्रकाशद्वारा यो वचनले देखाएको हो नि त हामीलाई। त हामी देखेर अघि मैले भने नि, चेन अफ हार्ट हुने कि चेन्ज अफ हार्ट हुने? चेन अफ हार्ट भनेको चाहिँ हृदयको साङ्लाहरूले अझै कस्ने हो कि हामी हृदयलाई परिवर्तन गर्ने हो? त्यो चाहिँ हाम्रो आफ्नो आफ्नो चुनाव हो, कसैले कसैलाई फोर्स गर्न सक्दैन। तर परमेश्वरको वचनले भनेको छ शिक्षा देऊ। शिक्षा दिने मान्छेको काम हो भने चाहिँ उसले शिक्षा देऊ। आज यो कुरा गलत हुँदैछ भने शिक्षाद्वारा दिनुपर्ने हुन्छ, बताउनु पर्ने हुन्छ। र आज म त्यो काममा उभिएको कारणले गर्दा रोमीको किताब 12 अध्यायको 7 अनि 8 को अख्तियारमा आज यो कुरा हामी सिक्दैछौँ। चर्च, बडी अफ क्राइस्ट, हामी यो कुरालाई सिक्दैछौँ। हामी कसरी गर्दैछौँ? हामी शत्रुको अगाडि हामी गिल्लाको पात्र त भएको छैनौँ। त्यो चाहिँ यति साह्रो स्मार्ट छ, त्यसले गएर सबै रिपोर्ट गर्छ, एभ्रिथिङ प्रभुको अगाडि भन्छ। अनि त्यो त्यत्तिकै लगेर दोष लाउनै सक्दैन, किनभने प्रभुको अगाडि त्यो गएको हो नि त। त्यसले त्यो झुटको पिता हो संसारको लागि हो भने चाहिँ, तर परमेश्वरको अगाडि चाहिँ त्यसले पनि झुट बोल्नु पाउँदैन। त्यसले पनि एउटा ठोस केसलाई लगेर जान्छ। अनि आजको यो समय हामी हेरौँ, के कुरामा हामीलाई दोष लागेको छ, के कुरामा चाहिँ हाम्रो जीवनको दोष परमेश्वरको अगाडि पुगेको छ। सो ख्रिस्टको देहको काम के हो? What is the work of the body of Christ? हामी कस्तो किसिमको छिमेकी हौ आज? के हामीले हाम्रो जिम्मालाई पुरा गर्दैछौँ? के हामी गरेका छैनौँ? सो के भन्दैछ भजनकारले भर्स 7मा? सर्वशक्तिमान परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्, रिस्टोर गर्नुहोस्। रिस्टोर भनेको चाहिँ जे हराएको छ नि है, त्यसलाई चाहिँ रिस्टोर गरिदिनुहोस्। भजन सङ्ग्रह 70को 7 पद लगाइदिनुहोस् त, 80को 7 पदमा है। मैले सकेँ अब, त्यहाँदेखि अब हामीहरू प्रार्थना गर्नेछौँ। आज नि प्रभु भोजको टेबलमा आउँदै गर्दाखेरि नि हामी प्रभुलाई भन्नु, रिस्टोर अस, मलाई रिस्टोर गर्नुहोस्, मलाई पुनर्स्थापन गर्नुहोस्। यहाँ भन्दैछ, हामीलाई पुनर्स्थापन गर्नुहोस् र आफ्नो मुहार हामीमाथि चम्काउनुहोस् र हामी बाँच्न सकौँ। मजाको कुरा भन्दैछ, परमेश्वरको मुहार चम्काइदिनुहोस्, मदेखि अनुहार नफर्काउनुहोस् र हामी बाँच्न सकौँ, हामी बाँच्न सकेको होस्। मेरो प्रियहरू, आज हामीले परमेश्वरको वचनलाई सुनेका छौँ, हामी काम गरौँ। प्रकाशको पुस्तकमा लेखेको छ, काम गर। सातैवटा मण्डलीलाई भनेको छ, काम, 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 काम। तर अघि त्यो दण्डको आज्ञाको कुरा गरेको होइन, तर यो काम जहाँ चाहिँ हामी सुधारमा फर्केर आउँछौँ अनि हामीलाई दिएको जिम्मालाई पुरा गर्छौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। एकैछिन हाम्रो हृदयलाई खोलौँ। परमेश्वरको आवाज उहाँले हामीलाई पठाउनु भएको छ भने हाम्रो हृदयलाई कठोर नबनाऊ। आज संसार कसरी नाश हुँदैछ, आज यो नाश हुँदै गरेको संसारको बिचमा प्रभुले हामीलाई दिनुभएको जीवनहरू, हामीलाई दिनुभएको मानिसहरूसँग हामीले कसरी व्यवहार गर्दैछौँ, कसरी डिल गर्दैछौँ, हामी हाम्रो छिमेकी को? आज एकैछिन प्रभुको अगाडि आउँ अनि हाम्रो रङ डिलिङको लागि प्रभुसँग क्षमा मागौँ। हाम्रो कठोर हृदयको लागि प्रभुको अगाडि क्षमा मागौँ। हामी बेमतलब भएको लागि हामी प्रभुको अगाडि क्षमा मागौँ। प्रभु, हामी जसरी भजनकारले भन्यो, रिस्टोर, हामीलाई पुनर्स्थापन गरिदिनुहोस्। हामी निश्चय नै चुकेका छौँ। हाम्रो व्यवहारहरू, हाम्रो तरिकाहरू प्रभु, हामी कुनै न कुनै प्रकारले चुकेका छौँ। हामीले दयालाई रोकेर राखेका छौँ, या त हामीले दयाको गलत उपयोग गरेका छौँ, दुरुपयोग गरेका छौँ, या त हामी मुखले मात्रै दया गर्ने भयौँ तर काम गर्ने भएनौँ। आज प्रभु, तपाईँको वचनले हामीलाई जुन कुराहरू बताउनु भएको छ, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको वचन चाहिँ सत्य छ, तपाईँको वचनमा जीवन छ, अनि तपाईँको वचनले भन्छ सुधार चाहिँ जीवनको मार्ग हो। प्रभु, हामीले थुप्रो कामहरू गऱ्यौँ तर यति साह्रो तितो भयौँ, बिटर भयौँ, बिटरनेसको साथ गऱ्यौँ, हामी शब्द लगाएर गऱ्यौँ प्रभु। हाम्रो अनुभवको प्रभु हामीले धाक दियौँ प्रभु, तर हामीले सही व्यवहार गर्न जानेनौँ प्रभु। हामी तपाईँको अगाडि आउँछौँ।